र्‍यान्डम रिडर्स सोसाइटी. Read and feed.
नमस्कार, शुभ प्रभात। म र्‍यान्डम रिडर्स सोसाइटीको सचिव ध्रुव केसीको तर्फबाट र समग्र र्‍यान्डम रिडर्स सोसाइटीको तर्फबाट आजको यो बिहानीमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी 82 मङ्सिर 27 गते बिहान र्‍यान्डम रिडर्स सोसाइटीको 122औँ श्रृङ्खलामा उपस्थित भएका छौँ। पढौँ र ज्ञान बाँडौँ हाम्रो संस्थाको मूल उद्देश्य, मूल मन्त्रलाई आत्मसात गरेर आज हामी संस्थाको 122औँ श्रृङ्खलामा आइपुगेका छौँ। आजको परिचर्चा कार्यक्रममा हामीले लेखक उपन्यासकार पुरुषोत्तम बजगाईको उपन्यास निलो प्रेममाथि बहस गर्न गइरहेका छौँ र आजको यो पुस्तकमाथि गायत्री गौतमले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र हामी सबैले लेखक र परिचर्चाकारलाई आफूलाई लागेका प्रश्नहरू, जिज्ञासाहरू हामीले प्रस्तुत गर्नेछौँ। आजको यो कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म हाम्रो संस्था र्‍यान्डम रिडर सोसाइटीका अध्यक्ष दीपक पराजुली सरलाई हार्दिक आमन्त्रण गर्दछु। यसै गरी यो आजको परिचर्चाको विषय उपन्यास निलो प्रेमका लेखक उपन्यासकार पुरुषोत्तम बजगाईलाई अगाडि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। एवं रूपले आजका परिचर्चाकार, कार्यपत्र प्रस्तोता गायत्री गौतमलाई पनि मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यो पुस्तक निलो प्रेम इन्डिगो इङ्क प्रकाशन गृहले प्रकाशित गरेको छ र यसका प्रकाशक विष्णु कुमारलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यो सत्रमा मैले भनिसकेँ, हामी निलो प्रेम उपन्यासमाथि परिचर्चा गर्न गइरहेका छौँ। अब यो पुस्तकको बारेमा धेरै कुरा नभनौँ, परिचर्चाकारले कार्यपत्र प्रस्तुत गरेरै त्यस सम्बन्धमा धेरै बोल्नुहुनेछ र लेखकले पनि त्यसका जिज्ञासाहरूको जवाफ दिनुहुनेछ। र म सिधै हाम्रो एकदमै सर्ट एन्ड स्विट तरिकाले हामी कार्यक्रम चलाउँछौँ र सिधै आजको यो कार्यक्रममा छोटो स्वागत मन्तव्यको लागि हाम्रा अध्यक्ष दीपक पराजुली सरलाई म अनुरोध गर्दछु स्वागत मन्तव्यको लागि।
धन्यवाद ध्रुव सर। र्‍यान्डम रिडर्स सोसाइटीको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो कार्यक्रमको फर्म्याट अन्य कार्यक्रमहरूभन्दा अलिकति फरक देखिन्छ। प्राय अध्यक्षले अन्त्यमा सम्बोधन गर्ने हुन्छ भने हाम्रोमा चाहिँ पहिल्यै सम्बोधन गर्ने, पछि फेरि मन्तव्य नदिने किसिमको चलन छ। त्यसैलाई अनुसरण गर्दै म अहिले आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरिसकेपछि फेरि मेरो पालो आउँदैन। हाम्रो कार्यक्रमको स्वरूप अनुसार अन्तिममा लेखकको प्रस्तुतिपछि हाम्रो कार्यक्रम सकिन्छ। यो कार्यक्रम आज हामी निलो प्रेम उपन्यास, जो अहिले समकालमा धेरै युवाहरूमा चर्चित रहेको, धेरै लोकप्रिय भएको यहाँहरूलाई विदितै छ, यसका लेखक पुरुषोत्तम बजगाईलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी यो पुस्तकमाथि परिचर्चा गर्ने अहिले नवपुस्तामा अत्यन्त अध्ययनशील, आफूलाई एउटा पठन पाठनको औपचारिक पठन पाठनको रूपबाट मात्र नभएर पुस्तकको अन्य विधाहरूलाई पनि उत्तिकै समय दिने, पढ्ने जुझारु अध्ययनशील गायत्री गौतमलाई हामीले परिचर्चाकारको रूपबाट यो मञ्चमा पाएका छौँ। उहाँलाई म हार्दिक स्वागत गर्दछु ऱ्यान्डममा। यसै गरी यति राम्रो पुस्तक प्रकाशित गरेर पाठकहरूमाझ ल्याउने विष्णु सर हामी माझ हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। र्‍यान्डम रिडर्स सोसाइटी परिवारका सम्पूर्ण सदस्यहरू, अनुप दाई लगायत सबैलाई म यहाँ सम्झिन चाहन्छु। कपिल सर हुनुहुन्छ र विशेष गरी आजको कार्यक्रममा यो नवपुस्ताले रुचाएको पुस्तक उपन्यास भएको भएर नवपुस्ताका व्यक्तिहरू धेरै उपस्थित हुनुहुन्छ। अब धेरैमा त अब मेरै विद्यार्थीहरू हुनुहुन्छ, हैन, खुसी लाग्छ। यो र्‍यान्डम रिडर्स सोसाइटी स्थापना कालदेखि नै यसको कार्यक्रमको एउटा श्रोता म पनि हो र सुरु सुरुमा वास्तवमा अहिले म चाहिँ यहाँ चिन्नु सबैले अब वकिल भनेर चिन्नुहुन्छ, म खास चाहिँ लै लैमा वकिल भएको मान्छे हो, होइन। अनि मलाई वकिल बनाएको चाहिँ धेरै योगदान ऱ्यान्डमको पनि छ के, किनभनेदेखि ऱ्यान्डममा के हुन्छ त, एउटा पुस्तकमा चर्चा गरिन्छ अनि म यसरी नै आउँथेँ पछाडि बसेर, अनि यो लेखकले के लेखेको छ यो भित्र यसको चाहिँ के कुरा छ भनेर त्यसलाई चाहिँ हेर्ने, केलाउने, सकेसम्म आलोचनात्मक भएर हेर्ने, त्यसलाई क्वेसन्स गर्ने कि त्यसको कमजोरी कहाँनिर छ, होइन। अब म त एउटा सामान्य श्रोता भएर आएको थिएँ, मेरो त्यस्तो कुनै लेखकहरूप्रति चिनजान पहुँच केही पनि थिएन। त्यो हुनाले मैले कसैलाई प्रशंसा गर्नु पनि थिएन। त्यस कारणले गर्दाखेरि मलाई सहज थियो, कोही कसैलाई ट्याक्क चाहिँ आलोचना गरेर फुत्त भागिहाल्न सहज थियो मलाई। त्यो सुविधाले मलाई के बनाइदियो भने अहिले मुद्दामा आलोचना गरिरहेको हुन्छु नि त विपक्षीको, होइन। त्यो क्रिटिकल थिङ्किङको निर्माणमा चाहिँ यसको पनि योगदान छ। मैले देख्छु यहाँ ऱ्यान्डममा आउने धेरै व्यक्तित्वहरूले चाहिँ अन्य अन्य ठाउँमा पनि आफूलाई उभ्याउँदाखेरि र यहाँ आउनु रुचाइराख्नुहुन्छ कतिपय व्यक्तित्वहरू, कार्यक्रम यो सम्झिनुहुन्छ, यहाँ नियमित आइराख्नुहुनुहुन्छ। त्यो एउटा एउटा आफ्नो आलोचनात्मक चेत र अनि त्यसपछि मान्छेहरूले के भन्दा रहेछन्, कुन विषयवस्तुप्रति मान्छेको के धारणा हुने रहेछ, अनि आफूले विचार गरिरहेको धारणालाई कसरी हामीले चाहिँ फेरि त्यसलाई परिष्कृत गर्न सक्छौँ भन्ने कुरा पनि हामीले यहाँ सिक्न जान्न एउटा चिन्तनको थलो हो। त्यसको रूपबाट चाहिँ हामीले जसरी यसलाई चाहिँ सुरुवात गर्दै ल्यायौँ, आज यो स्थितिमा यहाँहरूको उपस्थिति देख्दाखेरि हामी जहिले पनि एकदम गौरवान्वित हुन्छौँ। यहाँहरूको उपस्थिति नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ। त्यो भएर अरू कार्यक्रम जस्तो हामीले चाहिँ प्रमुख अतिथि फलानो अनि आउनुहोस् विशेष अतिथि यहाँ उहाँ भनेर एकदमै त्यो लम्बेतान कार्यक्रम गर्दैनौँ, किनभने यो कार्यक्रममा उपस्थित हुने प्रत्येक तपाईँ एकजना पनि हाम्रो लागि अत्यन्त विशिष्ट हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ। त्यसकारण तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वमा मेरो संस्थागत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज निलो प्रेम जसरी युवाहरूको माझमा जुन किसिमको यसले छाप छोडिरहेको छ, पठन संस्कृतिको विकासमा जुन योगदान गरिरहेको छ, पुरुषोत्तम बजगाई नाम पहिल्यैबाट त्यति सुनिएको नाम हो थिएन जहाँसम्म म मेरो पहुँचमा है, अब अन्यथा भए मलाई करेक्ट गर्नुहोला। तर जब यो उपन्यास आयो, आइसकेपछि यसले यो पुस्तक पठनको, यो पुस्तक बिक्रीको पठनको यति एउटा गति लियो, त्यसले लेख्नेहरू, पुस्तक प्रकाशन गर्ने पुस्तक लेखकहरूलाई पनि यसले ठुलो प्रेरणा दियो। मलाई त एकदमै प्रेरणा दिएको छ, दियो भन्ने लाग्छ। धेरै कोणबाट कुराहरू भइरहेको हुन्छ, पठन संस्कृति घट्यो, अचेल पुस्तक बिक्री नै हुँदैन, यो त्यो अनेक कुराहरू त्यसमा चाहिँ भनिन्छ। तर राम्रो पुस्तक आयो, अर्को कुरा पाठकहरूले चाहेको पुस्तक आयो भनेदेखि त हुँदो रहेछ त। अहिले मैले देखिरहेको थिएँ छैटौँ संस्करण, होइन विष्णु सर, छैटौँ संस्करण यसको आइसक्यो, अझै पनि डिमान्ड छ यसको। भनेदेखि के हो भनेदेखि हामीले चाहिँ अलिकति बजार सुहाउँदो पुस्तक निकाल्न सकियो भने पनि फेरि एउटा त्यसमा पनि अर्को चाहिँ एक्सेप्सन अथवा अर्को पर्सपेक्टिभ त हुन्छ, बजारकै लागि लेख्ने भन्ने पनि त क्वेसन हुनसक्छ। तर पनि जसले चाहिँ मेरो बिक्री नै भन भनेर रुँदै हिँड्नुहुन्छ, त्यसको लागि त चाहिँ कमसेकम यो प्रेरणा पनि लिन सक्ने कुराहरू त धेरै हुन सक्छन्, होइन? त्यो भएको कारणले गर्दाखेरि यस्तो किताबलाई हामीले आज यहाँ उभ्याउन पाउँदाखेरि हामी अत्यन्त गौरवान्वित छौँ, एकदम खुसी पनि भएको छु म। र यहाँहरू सबैको उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो चिसो चिसो बिहानीमा यहाँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद, हार्दिक स्वागत गर्दछु।
सबैजना हाम्रो लागि स्पेसल हुनुहुन्छ र सायद सबैले पुस्तक पढ्नु भएको छ। सबैले आफ्नो तर्फबाट आफ्नो विचार अथवा प्रश्नहरू, आलोचनात्मक चेतसहितका प्रश्नहरू चाहिँ राख्नुहुनेछ भन्दै म आजको यो कार्यक्रमको परिचर्चाकार गायत्री गौतमजीलाई आफ्नो अवधारणा अथवा कार्यपत्र प्रस्तुत गर्नको लागि म निमन्त्रणा गर्दछु। उहाँले टेन्टेटिभली आधी घन्टा अराउन्ड चाहिँ त्यसमा बोल्नुहुनेछ। त्यसपछि चाहिँ हाम्रो लेखक हुनुहुनेछ र त्यसपछि चाहिँ हाम्रो फ्लोर ओपन हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुन्दर नगरी पोखराको मुटुमा अवस्थित यस र्‍यान्डम रिडर सोसाइटीमा हुन गइरहेको यस कार्यक्रमका दीपक पराजुली सर, यस निलो प्रेम उपन्यासका लेखक अथर हाम्रो पुरुषोत्तम बजगाईज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू या भनौँ सम्पूर्ण पाठकगणमा म गायत्री गौतमको स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। 2 हप्ता अगाडि एउटा फोन आयो, निलो प्रेम पुस्तकमा चाहिँ परिचर्चा गर्नु पर्यो, सकिन्छ भन्नुभयो। म पढ्दै अब साहित्यमा बल्ल बल्ल टेक्दै पुस्तकहरू अलिअलि पुस्तक पढ्दै आएकी मान्छे, अनि यो पुस्तक मैले त्योभन्दा अगाडि पढिसकेकी चाहिँ थिइनँ र यो शीर्षक सुन्दाखेरि कता कता सोसियल्ली होइन, इमोसनल्ली होइन, साइकोलोजिकल्ली कनेक्टेड विषय छ यो पुस्तकमा जस्तो मलाई फिल भयो है। त्यसपछि अब सकिन्छ भनेर मैले हुन्छ गर्छु भने र यो किताब सरसर्ती पढेँ। किताब पढिरहने सन्दर्भमा चाहिँ आधुनिक प्रेम सम्बन्ध देखेपछि, प्रेम सम्बन्धको झलक यसमा देखेपछि चाहिँ होइन I can do best जस्तो चाहिँ मलाई फिल भयो। र यो जुन जेनजेड भनौँ, अहिले एकदमै हाइपमा आएको यो विषय, यो जेनजेडको लभ रिलेसन जस्तै छ, यो जेनजेडको लभ रिलेसनै हो भन्छौँ। हाम्रो बाबा मिलेनियल्सहरू हुनुभयो र हामी जेनजेड भयौँ, हल्का अन्तर त छ, तर चाहिँ यो चाहिँ अब जेनजेडकै लभ रिलेसन हो भन्न म रुचाउँछु। समय चाहिँ धेरै पुरानो छैन, धेरै पुरानो भयो 200 दशक नै होला जस्तो चाहिँ मलाई लाग्दछ है। र यो किताब चाहिँ बेस्ट सेलर हुनु पछाडिको चाहिँ कारक के हो त नि, मेन रिजन के हो त नि भन्दाखेरि यो पुस्तक चाहिँ जेनजेडको लभ रिलेसनमा नै आधारित छ, त्यही भएर नै यो बेस्ट सेलर हुन पुगेको। यसलाई माया गर्ने, यो पुस्तकलाई प्रेम गर्ने व्यक्तिहरू चाहिँ जेनजेड नै हुनुहुन्छ भनेर म ठोकुवाका साथ चाहिँ भन्न सक्छु। र यो अवधारणा पत्र तयार गरिरहनु पर्ने सन्दर्भमा चाहिँ अब शीर्षक पनि छनौट गर्नुपर्ने भयो है। र यो शीर्षक छनौट गरिरहँदाखेरि के लेखाउँ त नि, के लेखाउँ भन्दा म हिजोसम्म शीर्षक छनौट गर्दै थिएँ र यो गीताको एउटा श्लोक याद आयो जसमा छ मन एव मनुष्याणं कारणं बन्ध मोक्षयो, अर्थात् मन भनेको नै बन्धन र मोक्षको कारण हो। मनले नै मानिसलाई के गर्ने के नगर्ने भनेर चाहिँ गाइड गरिरहेको हुन्छ कि। अब यो बोलिरहने क्रममा मेरो लवजमा चाहिँ अङ्ग्रेजी र नेपाली दुइटाको मिश्रण हुनसक्छ, यसको लागि म क्षमा प्रार्थी छु, किनकि अहिले हाम्रो यो पुस्ताले बोल्ने ल्याङ्ग्वेज नै यही हो, किनकि स्पष्ट रूपमा बोल्नै सकिँदैन, शुद्ध नेपाली मेरो छैन है। यो कुरा चाहिँ म स्पष्ट रूपमा भन्न चाहेँ। र कति पनि ढिलो नगरिकन अबको चाहिँ म यो अब मेरो अवधारणा पत्रतिर तर्फ चाहिँ म प्रवेश गर्न चाहन्छु। म यो सरसर्ती पढ्दिनँ, तर यही भएका कुराहरूलाई चाहिँ हजुरहरूको माझ व्यक्त गर्दछु। र हामीले चाहिँ अब साधारणतया भन्ने गर्छौँ जीवन भनेको घाम छाया जस्तै घाम छायाको यात्रा हो भनेर। अब हाम्रो जीवनमा होइन सधैँ जीवन चाहिँ हाम्रो दैनिकी चाहिँ स्मुथ रूपमा चल्छ भन्ने छैन, कहिले उतार चढावहरू आइरहेका हुन्छन्। हाम्रो एकजनाको लागि सामान्य रूपमा चलिरहेको त दैनिकी चाहिँ अर्को लागि एउटा व्यक्तिको दैनिकी चाहिँ अर्को व्यक्तिको लागि चाहिँ त्यो प्रेरणाको स्रोत बन्न सक्छ कि आफूलाई सामान्य लागे पनि अर्को व्यक्तिको लागि त्यो प्रेरणाको स्रोत बन्न सक्दछ। सामान्य दिनका होइन, साधारण दिनका चाहिँ ससाना क्षणहरूमा पनि कथा लुकेको हुन्छ। ती कथालाई अब शब्द दिने काम त्यो लेखकको हो है। अब मानिसहरूले आफ्नो मनमा चाहिँ अब फलाना व्यक्तिको मनमा के कुरा चलिरहेको छ त मलाई कसरी थाहा हुन्छ र, कि त आएर भन्नु पर्यो कि त कुनै लेख मार्फत चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवनमै आधारित हो भनेर ठोकुवाका साथ भन्नु पर्यो। त्यही भएर मानिसले चाहिँ आफ्नो मनमा थामेर हिँडी आफ्नो मनमा थामिरहेको पीडाहरू भयो, त्यसै गरेर चाहिँ अब पुनर्मिलन, अब केही लामो समयपछि अब अचानक भेट्दाखेरि जुन कम्पन हुन्छ, जुन यो तरङ्ग उब्जिन्छ नि मनमा, हो त्यो पुनर्मिलनको अनुनाददेखि लिएर होइन, अब मेरो जीवनको सार के हो त नि, मैले खासमा गर्न खोजेको के हो, मेरो जीवनको के उद्देश्य हो, हो र यस्ता परिपेटीहरूबाट नै कथाको जन्म हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र लेखकले चाहिँ लेख्न बस्ने सन्दर्भमा ए मैले ठुलो अब कविता लेख्ने सन्दर्भमा चाहिँ कविले चाहिँ ए म महाकाव्य काव्य नै लेख्छु भनेर चाहिँ लेख्न बसेको जस्तो मलाई चाहिँ लाग्दैन होइन। किनभने अब लेख्दै जाने क्रममा आफ्ना भावनाहरू त्यो कोरा कागजमा भर्दै जाने क्रममा चाहिँ त्यो महाकाव्य बन्न पुग्छ, त्यो उपन्यास बन्न पुग्छ जस्तो चाहिँ मलाई लाग्दछ। र त्यसरी नै तिनै कारणहरूले अब कसै कसैले चाहिँ आफ्नो चाहिँ दुःख मर्का चाहिँ बिसाउन झ्याप्प हुन्छ नि, पात्र तत्काल पात्र नपाउन सक्छन्। र यसरी नै कसै कसैले चाहिँ अब कसै कसैको जीवनले चाहिँ त्यो पात्रलाई चाहिँ हुन्छ नि आफ्नो चाहिँ पात्रलाई चाहिँ कलम र कपीतर्फ धकेल्दछ भन्ने कुरा चाहिँ मैले यहाँ चाहिँ लेखेकी छु होइन। अब त्यसरी नै अब यो कथामा पनि अब मैले यहाँ के छ प्लट भनेर त झ्याप्प हजुरहरूलाई भन्दिनँ, किनकि जो जसले पढ्नु भएको छैन त्यो उहाँहरूको लागि मैले अन्याय गरे सरह हुनेछ। तसर्थ अब जो जसले पढिरहेको छ त्यही चिन्नेले म भन्नुहोस् भने जस्तो जो जसले पढ्नु भएको छ यो यो पात्र हो भनेर आफै कल्पनुहोस् है। र म चाहिँ यहाँ चाहिँ पात्रको नाम उल्लेख नगरिकन नै म मेरो चाहिँ यो अवधारणा पत्र चाहिँ हजुरहरूको सामु पेश गर्दछु है। र त्यसै गरेर चाहिँ अब यहाँ पनि गाउँबाट सहरमा झरेको पात्रले चाहिँ अब आफ्नो यो यात्राको क्रममा भोगेको दुःख भनौँ या हुन्छ नि उसलाई घरको जुन यादले एकदमै तडपाउँछ, खालीपनको महसुस हुन्छ, हो तिनै अब आफ्नो हुन्छ नि मनभित्रको बोझलाई थाम्न खोज्छ उसले। र यिनै सन्दर्भमा चाहिँ अब आफ्नो पार्टनरले अब जुन हुन्छ नि आफ्नो प्रेमी प्रेमिका उनीहरूको ससानो उनीहरूले देखाएको ससाना व्यवहारले पनि मनमा ठुलै तरङ्गहरू चाहिँ उत्पन्न हुन्छ, मनमा ठुलै हलचल मच्याउँदछ। यही क्रममा चाहिँ शब्दहरू आफै सङ्गठित हुन पुग्दछन् जस्तो मलाई लाग्छ। र यो चाहिँ पुस्तकमा चाहिँ यो उपन्यास पढ्दा होइन पाठकले चाहिँ यो कुनै घटना नभइकन I mean यसलाई चाहिँ यो कथाको चाहिँ गतिलाई सुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र पात्रहरूका हरेक द्वन्द्वहरू उनीहरूको आफ्नो मात्र हो जस्तो लाग्दैन। अब द्वन्द्व भनिरहँदाखेरि उसले गर्न चाहिरहेको कुरा एउटा हुन्छ, तर समाजले चाहिँ अब समाजको पनि दायरा हुन्छ नि त, यो दायरा समाजले के गर भन्छ के नगर भन्छ, सामाजिक संरचनाको कुराहरू आउँछ। हो त्यसले गर्दाखेरि त्यो दुईजना बिच चाहिँ त्यहाँ द्वन्द्व स्थापित हुन्छ। त्यो यो उपन्यासमा त्यो जुन द्वन्द्व देखाइएको छ, अब द्वन्द्वका पनि विभिन्न तहहरू छन्, त्यो म अहिले पछि भन्ने नै छु। हो त्यो तहहरू चाहिँ हामी आफ्नै जीवनसँग चाहिँ मेल खान गइरहेको जस्तो चाहिँ हामीलाई चाहिँ अनुभूति हुन्छ। र त्यसैले अब हाम्रो जीवनमा चाहिँ अब बाटो सधैँ एउटै हुन्छ होइन, सिधै हुन्छ भन्ने छैन, कहिले कहिले मोड एकदमै घुमाउरो मोड पनि आउन सक्छ। भन्ने मेरो मतलब के हो भन्दाखेरि चाहिँ जीवन चाहिँ सरल छैन, यही उतार चढावले नै होइन हामीलाई चाहिँ जिन्दगीमा धेरै कुराहरू सिकाउँछ भन्ने कुरा चाहिँ मैले यो जस्ट ब्याकग्राउन्डको रूपमा चाहिँ भनेकी हुँ। अब जस्ट यो ब्याकग्राउन्डको सन्दर्भमा भनेकी हुँ। र यो पृष्ठभूमिको रूपमा चाहिँ कुरा गरिरहँदाखेरि यो निलो प्रेम चाहिँ केवल व्यक्तिगत कथा होइन, मैले अघि नै पनि भनिसकेँ, यो समस्त मनोवैज्ञानिक यथार्थको चाहिँ साहित्यिक रूपान्तरण हो। र यो उपन्यासको प्रारम्भमा जुन पात्रहरूबीच चाहिँ यो सम्बन्ध, पात्रहरूबीच जुन सम्बन्ध विकसित हुन्छ, यो पात्रको चाहिँ अनुभूति र यसले चाहिँ पात्रको अनुभूति र भावनात्मक सम्बन्धलाई चाहिँ उजागर गर्दछ। र प्रसङ्गको पृष्ठभूमि भन्ने बित्तिकै अब धेरै जस्तो सन्दर्भमा चाहिँ कसरी भेट भयो, कसरी होइन उनीहरू बिचको दूरी घट्दै र सामिप्यता बढ्दै गयो भन्ने क्रममा चाहिँ मैले त्यो चाहिँ केही पनि मेरो अवधारणा पत्रमा चाहिँ त्यस्तो केही पनि उल्लेख छैन, किनकि त्यसले चाहिँ अब मैले अघि नै पनि भनिसकेँ, नपढ्नु भएको महानुभावहरूलाई चाहिँ पछि चाहिँ अब त्यो सुरुमै त्यो भनिसके जस्तो जस्तो फिल हुन्छ है। त्यसरी नै प्रारम्भिक सम्बन्धका सूक्ष्म सङ्केतहरू र एकअर्कातर्फ बढ्ने मन धाराहरू चाहिँ यो उपन्यासको पहिलो तहमै हामीले देख्न सक्छौँ। जस्तै अब पहिलो मैले चाहिँ यो उपन्यासको जस्तै मुभीहरूमा भए जस्तै इन्टरमिसन हुन्छ, त्यो इन्टरमिसनभन्दा अगाडिको भागमा चाहिँ हामीले चाहिँ यो देख्न सक्छौँ है। त्यसै गरेर अब यहाँ पात्रहरूको कुरा गरिरहनु पर्दाखेरि मुख्य पात्रहरू भनेका चाहिँ यो चाहिँ मुख्य पात्रहरू चाहिँ हामी कलेजमा पढ्ने युवाहरू हुन् र कथा विद्यार्थी जीवनको व्यस्त दैनिकीबाट नै सुरु हुन्छ। र यो कहाँको कथा हो भन्दाखेरि म अरू त केही पनि भन्दिनँ, यो नेपालकै कथा हो। ऊ पछि पछि विदेश जाला, कहाँ कहाँ जाला, तर ऊ विदेश गए पनि उसको मन चाहिँ नेपालमै भएको हुन्छ। त्यही भएर मैले नेपालकै परिवेशको अझ त्योभन्दा पनि बढी भन्ने हो भने सहरी परिवेशको कथा हो भनेर चाहिँ भन्न रुचाउँछु। अब यो यही ठाउँको हो भनेर चाहिँ मैले चाहिँ यहाँ भन्न रुचाइनँ है। त्यसरी नै अनि मैले चाहिँ यहाँ चाहिँ एउटा बर्टोल्ट ब्रेख्टको चाहिँ एउटा भनाइलाई चाहिँ समावेश गरेकी छु कार्यपत्रमा। Art is not a mirror to reflect reality but a hammer to shape it. यो मैले यहाँ किन समावेश गरेँ भन्दाखेरि निलो प्रेमले चाहिँ केवल यथार्थलाई प्रतिबिम्बित गर्दैन है, यसले चाहिँ यथार्थलाई प्रतिबिम्बित मात्र सीमित रहँदैन कि यो त्यसलाई चाहिँ पुनः आकृति दिएर चाहिँ पाठकको भित्री मनमा चाहिँ भावनात्मक र सामाजिक संरचना चाहिँ निर्माण गर्ने काम गर्दछ। यो सामाजिक संरचना निर्माण गर्ने काम गर्दछ भनिरहँदाखेरि के कस्तो सामाजिक संरचना हुँदैन भन्दाखेरि यसले चाहिँ मानिसको बानी व्यवहार कस्तो रहेछ, मानिसले गरेको के कार्यलाई सोसाइटीले एक्सेप्ट गर्दो रहेछ, के कुरालाई चाहिँ एक्सेप्ट नगर्दो रहेछ होइन, कस्तो अब प्रेममा कस्ता कस्ता सम्बन्ध, यो सोसाइटल फ्याक्टर्सहरू हो नि त। त्यही भएर चाहिँ कस्तो एफेक्ट पार्दो रहेछ भनेर चाहिँ त्यो सामाजिक संरचनालाई यो कुरालाई चाहिँ यो सोसाइटीले एक्सेप्ट गर्दैन है। सपोज अब एज अ ल स्टुडेन्ट मैले यहाँ भने अब कुनै कुनै अब फुपू चेलाको विवाह होइन, त्यो विवाह चाहिँ एउटा कम्युनिटीमा एक्सेप्टेड छ, अर्को कम्युनिटीमा चाहिँ त्यो एक्सेप्ट छैन नि त। लाइक त्यो प्रसङ्ग त यहाँ आउँदैन। मैले भन्न खोजेको यसले चाहिँ सामाजिक संरचना चाहिँ यस्तो छ है भनेर चाहिँ गाइड गर्ने काम गर्दछ। र अब उद्देश्य अब यो प्रसङ्गको पृष्ठभूमि भनिरहने क्रममा चाहिँ अब आधारभूत जानकारीको रूपमा हामी सबैलाई लगभग सबैलाई थाहा छ, यो भनेको चाहिँ यो उपन्यास चाहिँ प्रेम सम्बन्धको वरपर नै घुम्ने गर्दछ। र विषयवस्तुको दायराको रूपमा अब यो पृष्ठभूमिभित्र समावेश गरिरहँदाखेरि विषयवस्तुको दायराको कुरा गर्नुपर्दाखेरि युवा युवतीको मनोभावना चाहिँ यहाँ रहेको छ। त्यसै गरेर सम्बन्धमा हुने अनिश्चितता, त्यसै गरेर अपेक्षा, मौनता जुन एक्सपेक्टेसनहरू हुन्छ आफ्नो पार्टनरहरूबाट, र आफू टाढा बस्दा आफ्नो घर परिवारबाट टाढा बस्दा हुने अनुभव होइन, त्यसै गरेर आफ्नै मन बुझ्नुपर्ने सङ्घर्ष जुन छ नि, यो एकदम कठिन प्रक्रिया हो। यो चाहिँ यो विषयवस्तुको दायरा रहेको छ यो उपन्यासको। र यो उपन्यासले उठाएको एउटा मूल प्रश्न के छ भन्दाखेरि मन किन यति जटिल छ त नि भन्ने कुरा चाहिँ, यदि मन किन यति जटिल छ हाम्रो, किन यति नाना थरी कुरा सोच्न पुग्छ, किन यति ओभरथिङ्क गर्न पुग्छ दिमाग भन्ने कुराहरू चाहिँ यो किताबले उठाउने प्रश्न, मूल प्रश्न हो। र कथाको सेटिङको कुरा गर्नु पर्दाखेरि यो सहरिया जीवनको कथा हो, नेपालकै कथा हो, कुन ठाउँ के भनेर चाहिँ मैले यहाँ समावेश गरिनँ। र मैले भने म चाहिँ हालसालै बिएलएलबी पाँचौँ श्रेणीमा अध्ययनरत विद्यार्थी हुँ र मैले चाहिँ फर्स्ट सेमेस्टरमा सोसियोलोजी भन्ने विषय पढ्नुपर्ने हुन्छ र सेकेन्ड सेमेस्टरमा साइकोलोजी भन्ने विषय पढ्नुपर्ने हुन्छ। र यो सोसियोलोजी र साइकोलोजी विषय पढिरहँदाखेरि त्यहाँ धेरै टर्मिनोलोजिजहरू आउँछन् हो। त्यो टर्मिनोलोजिजहरू, त्यो थ्योरीहरू, त्यो प्रिन्सिपललाई चाहिँ मैले चाहिँ यो कथामा विषयवस्तुमा कसरी हुन्छ नि, प्र्याक्टिकलिटीलाई हामी कसरी जोड्न सकिन्छ भनेर चाहिँ सोचेँ होइन। यो सोचिरहने सन्दर्भमा मैले दुई तिनवटा हुन्छ नि टर्मिनोलोजिजहरू पनि यहाँ समावेश गरेकी छु। जस्तै अब कलेक्टिभ माइग्रेसन साइकोलोजी हुन्छ, त्यहाँ समावेश, उसमा चाहिँ समावेश छैन, मैले भन्न गइरहेको छु, मेरो बोलीमा चाहिँ समावेश हुँदैछ है। कलेक्टिभ माइग्रेसन साइकोलोजी होइन, जस्तै अब के भन्न खोजेको त नि भन्दाखेरि यो एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरिरहँदाखेरि चाहे त्यो गाउँले जीवनबाट सहरिया जीवनतिर मोडिरहेको होस्, चाहे अब एउटा देशबाट अर्को देशमा होस्, डोमेस्टिक माइग्रेसन होस् अथवा एक्सटर्नल होस्, हो त्यो माइग्रेसन भइरहने सन्दर्भमा चाहिँ एउटा मान्छेको साइकोलोजीको के हुन पुग्दछ, के सोच्न पुग्दछ होइन, उसको चिन्तन कहाँसम्म गइरहेर जान्छ भन्ने कुरा चाहिँ होइन यहाँ उजागर गरी यो उपन्यासमा चाहिँ हामीले पाउन सक्छौँ। त्यसै गरेर यहाँ चाहिँ अब यो समाज बदलिँदो छ, यो ट्रान्जिसन सोसाइटी न्यारेटिभ पनि हामीले यहाँ पाउन सक्दछौँ। र एक ठाउँको परिवेश र एउटा परिवेशको व्यक्ति चाहिँ अब यहाँ यो कथामा चाहिँ एक कथामा आधारित भएर मैले भने अब गाउँको जीवनको अब त्यहाँको परिवेश, गाउँले जीवनको परिवेश त छुट्टै हुन्छ नि त।
कति कुराहरू होइन भन्न नसकेका हुन्छन्, आधा आधामै छुट्टिन्छन्। हो ती कुराहरूलाई पनि यो उपन्यासमा चाहिँ संवादको हुन्छ नि आधार मानिएको छ भन्न चाहिँ म रुचाएँ। र त्यसै गरेर घरबाट टाढा रहँदा घरको याद पात्रहरूका लागि आफ्नो सोच र चिन्तन टिकाउने चाहिँ आधार बनेको छ होइन। घरको याद चाहिँ यहाँ रुटेडनेसको प्रतीक बनेको छ। रुटेडनेस भनेको कतिसम्म जरा गाडी, भावनात्मक जरा चाहिँ त्यो कतिसम्म एट्याच छ त नि, एट्याचमेन्ट थ्योरी पनि ल्याएर जोड्न सकियो यसमा, कतिसम्म एट्याच छ त नि मान्छे यहाँ भन्ने कुरालाई पनि मैले यहाँ जोडेँ। र बिम्बको कुरा गरिरहँदाखेरि चुलोको गन्धले केवल त्यो चुलो वरिपरिको त्यो यरलाई मात्र नभएर घरको मायालाई चाहिँ देखाउन खोजेको छ होइन। घरको याद, परिवारको सम्बन्धलाई यसमा जोड्न खोजेको छ। र यसमा परदेशको धुलो भनिरहँदाखेरि चाहिँ लाइक अब त्यो परदेशमा चाहिँ अब उसको त्यो त्यहाँको इन्भाइरोमेन्ट नभएर होइन त्यो मानसिकताको दूरी जुन छ नि परिवारसँग त्यो हो, त्यसलाई चाहिँ यहाँ देखाउन खोजिएको छ, मानसिक दूरीलाई दर्शाएको छ भन्ने कुरा चाहिँ मैले यहाँ जोड्न चाहेँ। र कहिलेकाहीँ त यस्तो महसुस हुन्छ कि कथा थामिएर होइन यस्तो मनको गहिराइमा डुबुल्की मार्दछ, जसलाई चाहिँ कथिक मन्दीकरण भनिन्छ। अब यो कथिक मन्दीकरणले चाहिँ अब मानिसको हुन्छ नि वातावरणदेखि लिएर पात्रको मनस्थितिलाई चाहिँ थप हुन्छ नि क्ल्यारिफाई गर्ने काम गरेको छ। जहाँ चाहिँ अब कथिक मन्दीकरणमा चाहिँ बाहिरीको घटना चाहिँ थामिए पनि भित्री अनुभूति चाहिँ बोल्न थाल्दछ। र फेरि कतिपय सन्दर्भमा चाहिँ कथा सन्दर्भमा कथामा चाहिँ भावनाको तीव्रता पनि देखिन्छ, जसलाई चाहिँ भावनात्मक तीव्रीकरण भनिन्छ र यसले चाहिँ यो कथालाई चाहिँ अगाडि रूपमा बढाइरहन चाहिँ मद्दत पुर्याएको छ। र पात्र र पात्र विकासको कुरा गरिरहँदाखेरि मैले चाहिँ यहाँ मूल पात्रहरू मात्र उस गरेँ। अब उनीहरूका सहेलीहरू होलान्, यता होलान्, उता होलान्, ती मैले केहीको पात्रको नाम यहाँ समावेश गरेकी छैन। यस कथाको मुख्य पात्रका रूपमा आकाश केसी र वर्षा रायमाझी छन्। उनीहरूको समझदारी होस्, अब उनीहरूले लिने डिसिजन होइन, असमझदारी होस् होइन, एकअर्काप्रतिको प्रेम होस्, चाहना, एकअर्काप्रतिको चाहना होस् अथवा केही गरेर देखाउने चाहना होस् होइन, परिवारसँगको डर, त्रास, उमङ्ग, यी भनेका हाम्रो वास्तविक जीवनको मान्छेसँग मेल खान्छन्। केही भनेका हामी वास्तविक जीवनको मान्छेका चाहिँ बाङ्गी हुन् भन्ने कुरा पनि मैले यहाँ जोड्न चाहेँ। यस उपन्यासमा पात्रको विकासले होइन सतही यथार्थवादमा मात्र नभई गहिरो मनोवैज्ञानिक यथार्थवादमा आधारित छ। यसले चाहिँ सर्फेस रियालिजम मात्र नभइकन डिप साइकोलोजिकल रियालिजमलाई पनि प्रस्तुत गरेको छ। र मुख्य पात्रको प्रेरणा चाहिँ घर परिवारको ऊप्रति भएको अपेक्षा, त्यसै गरेर सामाजिक एवं आर्थिक बाध्यता होइन, कसैको अगाडि चाहिँ आफूलाई स्थापित गरेर होइन म पनि क्यापेबल छु, किन म क्यापेबल छैन भनेर त्यो देखाउनु पर्ने त्यो जुन ऊभित्र त्यो जज्बा छ भनौँ न, हो त्यो र भविष्यप्रतिको अनिश्चितताले चाहिँ यो कथाको पात्रलाई चाहिँ प्रेरणा प्रदान गर्ने काम गरेको छ भनेर मैले भन्न चाहेँ। र यस उपन्यास पढिरहँदाखेरि चाहिँ हामीले चाहिँ पात्रको भित्री द्वन्द्व बोलेको पनि देख्न सक्दछौँ होइन। मुख्य द्वन्द्व चाहिँ तीन तहमा चाहिँ मैले यहाँ देखेकी छु। पहिलो रहेको छ घर र स्व अस्तित्व बिचको पहिचान। जसरी अब घरबाट छोडेर, घर परिवारलाई छोडेर बाहिर जानु चाहिँ आफू हुर्के बढेको परिवेशभन्दा बाहिर जानु केवल अवसर मात्र होइन, यो चाहिँ जिम्मेवारीको चाहिँ अपुरो अधुरो परिभाषा हो जस्तो पनि मलाई लाग्छ। अब घरबाट पढाइको निमित्त नै अब सहर छिरेको छ भने पनि अब त्यो प्यारेन्ट्सहरूले, परिवारले चाहिँ ल पढेर यसले ठुलो भएर भोलि पर्सि बुढेसकालमा हामीलाई नै पाल्छ भनेर चाहिँ पठाउनु भएको नि त यो त घुमाउरो रूपमा होइन, घुमाउरो रूपमा चाहिँ यो त जिम्मेवारी नै हो कि एउटा। त्यही भएर मैले जिम्मेवारीको अधुरो परिभाषा भनेर यहाँ लेखेकी छु। साथसाथै ऊ चाहिँ अब बाहिर बसिरहँदाखेरि उसको हुन्छ नि परिवारको यादहरू भयो अथवा परिवारको मुख भनौँ अथवा घर परिवारको माया, परिवारको मुख अनि यो गाउँ समाजको होइन आँगन चाहिँ होइन आवाज बनेर फर्किरहन्छन्। जसरी अब हामीले च्याटमा होइन म्यासेज, कसैको म्यासेज पढ्दाखेरि हामीले आफ्नो तरिकाले पढ्दैनौँ कि त्यो व्यक्ति कसरी बोल्छ त नि भन्ने त्यो इमेजिनेसन गरेर त पढ्छौँ नि, हो त्यस्तै हो, आवाज बनेर फर्किरहन्छन् भन्ने कुरा चाहिँ मैले यहाँ लेखेँ। र दोस्रो रहेको छ सम्बन्ध या भनौँ निकटता र दूरी बिचको चाहिँ द्वन्द्व।
दुई मानिसको त्यो सम्बन्धको हुर्काइ हुन्छ नि, त्यो चाहिँ केवल संवाद र भेटमा मात्र सीमित हुँदैन होइन। मान्छे आफ्नो मान्छे चाहिँ आफूबाट टाढा रहँदा आउने अव्यक्त अपेक्षा, यस्तो गरिदिए हुन्थ्यो मलाई होइन, अब कहिले कहिले सरप्राइज दिए हुन्थ्यो जस्तो लाग्ला, कहिले कहिले हुन्छ नि अब आकस्मिक भेट भइदियो हुन्थ्यो जस्तो लाग्ला, अब अरू कपल्सहरूलाई देख्दाखेरि अब आफ्नो पनि आफ्नो कपालको याद आउने त्यो हुन्छ नि, हो त्यो कुराहरू। र साथसाथै अब रहस्यमय सङ्केतहरू र सूक्ष्म आवाज नै यस कथाको पात्रहरूलाई घुमाइरहने केन्द्रीय मोड हुन्। तेस्रो रहेको छ आकाङ्क्षा र वास्तविकता बिचको दूरी। हामीले हाम्रो सपना चाहिँ टाढा टाढासम्म देखिरहेका हुन्छन्। हामीले सपना उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनिन्छ है। त्यसैले हामीले देखेको सपना र वास्तविक जीवन चाहिँ उनीहरूमा चाहिँ कहिले कहिले कन्ट्राडिक्सन हुन पुग्दछ कि हाम्रो सबै सपना त कहाँ पुरा हुन्छ र। सपोज एक्जाम्पलको रूपमा अब हाम्रै बाबा मेरै बाबाले आफ्नो छोरीको आफ्नो छोराको रहर पुरा गर्नको लागि, चाहना पुरा गर्नको लागि आफ्नो कति धेरै इच्छाहरू मार्नु भएको छ। हो त्यही हो, यो चाहिँ यो वास्तविकता र चाहिँ आफूले चाहेको आकाङ्क्षा भन्ने आफ्नो इच्छा बिचको यो द्वन्द्व, वास्तविकता बिचको द्वन्द्व चाहिँ हामीले यो कथामा पनि देख्न सक्दछौँ। र त्यसरी नै यही द्वन्द्वले चाहिँ अब यो त रियल लाइफमा पनि भइरहने देखिरहने हामीले द्वन्द्व हो र यही द्वन्द्वले कथालाई चाहिँ मानव सत्यतिर धकेल्दछ। मानिसले आफ्नो जिन्दगीमा धेरै भूमिका खेलिरहेका हुन्छन्। म कसैकी छोरी हुँ, म भोलि पर्सि कसैकी आमा बनाउला, म भोलि पर्सि कसैकी श्रीमती बनाउला, कसैकी हजुरआमा बनाउला, अब म कसैकी नातिनी हुँ। हो, मैले पनि मेरो जीवनमा विभिन्न भूमिकाहरू निर्वाह गरिरहेकी हुन्छु। यी भूमिकाहरू चाहिँ कहिले कहिले जीवनको मोडमा होइन बारम्बार ठक्कर खान पुग्दछन्। यी भूमिकाहरू एउटाको कुरा चाहिँ पुरा गर्ने सन्दर्भमा अर्कोको कुरा पुरा गर्न सकिँदैन। हो, यही भूमिकाहरूको एक आपसको ठक्कर नै यो कथाको चाहिँ ऊर्जा बनेको छ जस्तो मलाई लाग्दछ। र दोस्रो अब अर्को कन्टेन्ट रहेको छ यहाँ पुस्तकको योगदान। पुस्तकले के कस्तो योगदान दिएको छ त नि? अब निलो प्रेमले चाहिँ प्रेम, प्रवास भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने त्यसलाई सिम्बलाइज गर्न खोजेको हो मैले। परिवार र आत्मपहिचानलाई एउटै भित्री भूगोलमा चाहिँ जोडेर अर्थ्याउँछ। कहानीको सुरुवात चाहिँ भित्री भावनाबाट आरम्भित भए तापनि यसको प्रभाव चाहिँ सामाजिक संरचनासम्म फैलिरहन्छ। यसले समाजलाई पनि रिप्रेजेन्ट गर्दछ। मेरो मतलब के हो भने प्रेम एउटा व्यक्तिगत घटना भए पनि यसको प्रभाव चाहिँ सामाजिक हुन्छ, किनभने सामाजिक प्राणी हो मानिस, त्यही समाजमा बस्ने सामाजिक प्राणी हो। त्यही भएर यस उपन्यासले आधुनिक प्रेम सम्बन्ध र व्यक्तिगत स्वतन्त्रता बीचको जटिलतालाई प्रस्तुत गरेको छ। यसले व्यक्तिगत स्वतन्त्रता र पारिवारिक जिम्मेवारी बीचको सन्तुलनका चुनौतीलाई उजागर गरेर युवा पुस्तालाई आत्मचिन्तन र सामाजिक चेतना बढाएको छ। अब यस्तो गर्दाखेरि यस्तो हुन पुग्छ है। अब यसले यो पुस्तकबाट के थाहा पाइन्छ त नि भन्दाखेरि कुनै पनि ल फर इक्जाम्पल एकदम सजिलो उदाहरण चाहिँ कुनै पनि सम्बन्धमा अघि बढ्नको निमित्त के के कुराहरू हेर्न पर्दो रहेछ त नि। अब हाम्रो नेपाली समाजमा कतै कास्टको कुराहरू आउला, जति परिपक्व जति समाज विकसित भएको छ भने पनि कास्टको कुरा आइदिन्छ त्यहाँ, स्ट्यान्डर्ड होइन, यो केटाको त हैसियतै पुग्दैन, यो केटी त कति नराम्री, पढेकै छैन, यस्ता यस्ता कुराहरूले आइरहेको हुन्छन् जीवनमा। हो, यसले चाहिँ के भन्छ त भन्दछ त नि भन्दाखेरि त्यो सम्बन्धमा अघि बढ्नका निमित्त यी कुराहरूलाई चाहिँ हेर्न चाहिँ यी आस्पेक्टहरूलाई यी दिशाहरूलाई चाहिँ हेर्न जरुरी छ है भनेर चाहिँ यहाँ देखाइएको छ। र पुस्तकले पाठकलाई आफ्ना भावनात्मक र सामाजिक सम्बन्धबारे सोच्न बाध्य पुर्याउँछ। अब आफ्नो लाइफसँग पनि रिलेट हुने भयो। अन्ततः यस उपन्यासको योगदान हामीले विभिन्न तहबाट हेर्न सक्छौँ। पहिलो रहेको छ उपन्यासले चाहिँ युवा पाठकमा चाहिँ नेपाली साहित्यको भावभूमि चाहिँ आफ्नै परिवेश पनि हुन सक्छ भन्ने कुरामाथि चाहिँ भन्ने चाहिँ छापलाई चाहिँ स्पष्ट रूपमा चाहिँ होइन देखाएको छ। दोस्रो रहेको छ प्रेमलाई चाहिँ पारिवारिक मूल्य, सामाजिक सन्दर्भ र व्यक्तिगत स्वतन्त्रता बीचको सन्तुलनका रूपमा देखाएर सम्बन्ध र जीवनबोधलाई चाहिँ नयाँ दृष्टि दिएको छ। यही कारणले नै निलो प्रेम चाहिँ केवल कथा नभएर मानवीय भावना र समाजबीच चाहिँ एउटा पुल निर्माण गर्ने समृद्ध साहित्यको रूपमा चाहिँ साहित्यिक कृति चाहिँ बन्न पुगेको छ। अब रहेको छ उपन्यासका सीमाहरू। अब के के छन् त नि मैले उपन्यास पढिरहने सन्दर्भमा के के अब आलोचनात्मक पक्ष भनेर त म भन्दिनँ होइन, सुधारका पक्षहरू भनेर चाहिँ भन्न चाहेँ। के के सुधार गर्नुपर्ने छ त नि भनिरहने सन्दर्भमा यो उपन्यास जति मोटो छ त्यति मोटो हुन आवश्यक थिएन। मलाई के लाग्दछ भने यो उपन्यासलाई त छोट्याउन सकिन्थ्यो भन्ने चाहिँ मेरो पर्सपेक्टिभ हो। कतिपय ठाउँमा चाहिँ लेखकले चाहिँ थोरै शब्दमा भन्न सकिने कुरालाई पनि धेरै शब्दहरू चाहिँ खर्चेको देख्न सकिन्छ। कतिपय प्रसङ्गहरूलाई चाहिँ छोट्याउन सकिन्थ्यो। यसमा चाहिँ मैले चाहिँ पास्कलको भनाइलाई जोडेकी छु, I would have written a shorter letter but I do not have a time, होइन। मैले के भन्न खोज्छु नि भन्दाखेरि कता कता लेखकज्यूले चाहिँ थोरै छोटो समयमा लेख्नु भएको रहेछ कि, किनभने कुनै कुनै केही हामीले केही प्रोजेक्टहरू केही I mean केही लेखहरू हाम्रो तयार पारिरहँदा पनि सकेसम्म त्यसलाई छोटा मान्छेले जति बुझेको छ त्यति छोटिन्छ कि त्यो कुनै पनि लेखहरू, होइन। मलाई चाहिँ त्यस्तो लागेको, मलाई चाहिँ मेरो पर्सनल भ्यू चाहिँ त्यस्तो रहेको छ। र पात्रहरू भनेको चाहिँ कथाको मेरुदण्ड हुन्, तर कतिपय पात्रहरू चाहिँ स्थापित छैनन्। सपोज उदाहरण चाहिएको खण्डमा म उदाहरण पनि दिन सक्छु, तर कतिपय पात्रहरू चाहिँ कहाँबाट आए, उनीहरूको त्यो जड के हो, होइन, उनीहरूको वास्तविक स्वरूप के हो, अनि उनीहरूको मनोविज्ञान के हो र उनीहरूको विकास चाहिँ के हो भनेर चाहिँ यो उपन्यासमा चाहिँ मैले केही पात्र चाहिँ त्यो लाइक स्पष्ट रूपमा चाहिँ त्यो उल्लेख गरेको चाहिँ पाइनँ। र यो भनिरहने सन्दर्भमा चाहिँ ल मैले यो कुरा पनि जोडेँ कि ल आकाश भनिरहँदाखेरि पात्र, मूल पात्र आकाश भनिरहँदाखेरि अब अथवा आकाशले वर्षालाई डिस्क्रिप्सन गर्छ, वर्षा यस्तै छे, मायालु छे, होइन हल्का जिद्दी छे, त्यो भन्न किन जरुरी छ? त्यो त हामीले त्यहाँ उसले देखाउने व्यवहारबाट, होइन, उसले देखाउने व्यवहारका साथसाथै उसले बोलेका ती कुराहरूबाट त्यो त हामीले भाव गर्ने कुरा हो, त्यो किन एक्सप्लेन गरिएको छ भन्ने चाहिँ मलाई त्यस्तो फिल भएको थियो। यसरी नै अब आकाशले पनि अब अर्को कुरा चाहिँ अब आकाशले पनि अब कता कता म्याचुरिटी देखाएको छ। ल सुरुमा चाहिँ त्यो वर्षाले चाहिँ प्रेम के हो भन्ने सन्दर्भमा आकाशले प्रेम यस्तो हो उस्तो हो, होइन, त्यो फलानु साथीले चाहिँ होइन उसलाई अब प्रपोज गर्दाखेरि थाहा नै नपाइकन प्रपोज गरेको, होइन, के हो पहिला त्यो मान्छेको बारेमा बुझ्न पऱ्यो, डाइरेक्ट प्रपोज गरेर माया हो भनेर हुन्छ भन्ने जस्ता, अनि कता कता त एकदम परिपक्व जस्तो देखाएको छ कि त्यहाँ, होइन। अनि पछि पछि जाने सन्दर्भमा कतिपय कुरामा चाहिँ अपरिपक्वता पनि छ त्यहाँ, र कतै चाहिँ एकदम त्यो डिफ्रेन्ट सेड्स छ क्या आकाशको, त्यहाँ कलरको डिफ्रेन्ट सेड्स भए जस्तै आकाशको पनि डिफ्रेन्ट सेड्सहरू छ, जसले गर्दाखेरि ऊ आकाश चाहिँ खासमा वास्तविक उसको व्यक्तित्व के हो त नि भन्ने कुरा चाहिँ प्रष्ट रूपमा आएको छैन कि जस्तो चाहिँ मलाई लागेको छ। र त्यसै गरेर चाहिँ अब मैले भने उपन्यासमा विवरण ज्यादा छ, विवरणकै भरमा चाहिँ पात्रको वास्तविक व्यक्तित्व चाहिँ पूर्ण रूपमा बुझ्न सकिन्न। म चाहिँ एकदम काम नलाउने छु कि एकदम काम लाउने छु कि होइन, कस्तो छु भनेर अरूले चाहिँ वर्णन गरेर चाहिँ त्यो मेरो व्यक्तित्व बुझिदिने भन्ने हुन्न है। म मायालु छु कि म घृणा गर्न योग्य छु कि भनेर त्यो अरूले भनेर हुने कुरा होइन कि, लाइक डिस्क्राइब गरेर विवरण दिएर हुने कुरा होइन, त्यो त मेरो व्यवहारबाट, त्यो त मेरो बोलीचालीबाट चाहिँ झल्किने कुरा हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र प्रेमको रूपमा देखिने सम्बन्ध कतिपय मोडमा परिपक्वता कम र अनुराग ज्यादा जस्तै देखिन्छ। इमोसन छ, तडप छ, निकटता छ, तर ती सबै एक उराट लाग्दो घुम्तीमा उभिएर ठोस निष्कर्षको प्रतीक्षा गरिरहे चाहिँ देखिन्छन्। र कथाको संरचना बेजोड हुँदाहुँदै पनि कहिले चाहिँ त्यसलाई बुन्ने धागो हुन्छ नि एकदम परिचित जस्तो लाग्दछ। मलाई एकजनाले प्रश्न गर्नुभएको थियो, एकजना मेरो साथीले, निलो प्रेम चाहिँ तिमीलाई अरू प्रेम कथाभन्दा पृथक किन लाग्यो भनेर। I'm extremely sorry, मैले त्यसको जवाफ दिन सकिनँ। किन सकिनँ भन्दाखेरि सुरुमा चाहिँ दुई पात्रहरू भेट हुनु, उनीहरू बिच प्रेम बस्नु, अनि उनीहरूको लभ पर्नु होइन, त्यसै गरेर उनीहरू बिच माया बस्नु भनौँ होइन, र पछि चाहिँ कि केटाको परिवारले नमान्नु कि केटीको परिवारले नमान्नु, उनीहरू छुट्टिनु होइन, एकअर्काको साथ पाएन भनेर डिप्रेसनमा जानु, डिप्रेस्ड हुनु होइन। अब कोही सन्दर्भमा सुसाइड गरेका हुन्छन्, कोही सन्दर्भमा पछि जोडिएका हुन्छन्, कोही सन्दर्भमा मुभ अन भइसकेका हुन्छन्। यो जुन यो छ नि यो सिक्वेन्सियल अर्डर, यो त हामीले सुनिरहेको देखिरहेको जस्तै हो जस्तो मलाई फिल भयो, मुभीहरूमा पनि देखिन्छ होइन। हो त्यो चाहिँ कता कता नौलोपन खोज्ने पाठकहरूका लागि चाहिँ होइन, यो चाहिँ त्योवाला आस्पेक्ट चाहिँ यसले क्याच गरे जस्तो चाहिँ मलाई लागेन। त्यसरी नै नौलो अपेक्षा राख्ने पाठकहरूका लागि चाहिँ पहिले चिनिसकेको ठाउँमा फेरि गए जस्तो, पहिले हिँडिसकेको बाटो फेरि हिँडे जस्तो चाहिँ फिल हुन्छ जस्तो लाग्यो। यो चाहिँ यसलाई सबल र दुर्बल दुइटै पक्षका रूपमा लिन सकिन्छ। एकातिर चाहिँ अब यस्तो भएपछि अब लाइक पढ्नलाई सहज पनि हुने भयो, यो कथा चाहिँ हामी छोटो पनि हुने, I mean छोटो समयमै पढ्न सकिने भयो होइन। तर कता कता चाहिँ अब मैले अघि नै भनिसकेँ, अब एउटै पहिले हेरिसकेको बाटो फेरि हिँडे जस्तो लाग्दा कता कता अलि एक्सपेक्टेसन मिट नगरे जस्तो पनि एउटा फिल हुन्छ। र कहिलेकाहीँ चाहिँ लेखकले दृश्यलाई यति विस्तारले खिच्नु भएको छ कि यो एउटा चाहिँ कथित मन्दीकरण हो भनेर मैले अघि नै सुलभ पक्षका रूपमा चाहिँ भनिसकेकी छु, तर यति विस्तारले खिच्नु भएको छ कि मैले त अब यो परिचर्चा कार्यक्रममा बोल्नै पर्ने भएपछि मैले त पुरै पढेँ, तर अब मलाई पनि फिल त हुन्छ नि, 2-3 पेज स्किप गरे पनि त्यस्तो चुरो कुरो चाहिँ फुसिन्छ मलाई जस्तो, हामी छोटिन्छ छुट्छ जस्तो चाहिँ मलाई फिल भएन है। त्यो चाहिँ मलाई साहित्यिक यो सबल पक्ष पनि होला, तर साहित्यिक पठनका हिसाबले चाहिँ त्यति उचित छ जस्तो चाहिँ मलाई लाग्दैन। र उपन्यासका केही महिला पात्रको वर्णन व्यक्तित्वभन्दा ज्यादा शारीरिक रूप वा आकर्षकको रूपमा मात्र देखाइएको छ। यो मैले किन जोडेँ भन्दाखेरि कता कता चाहिँ एट्र्याक्सन हो कि त्यो, यो चाहिँ मैले जोडी नै हालेँ, ठ्याक्क जे छ त्यही नै भने। तिघ्राहरूको विषयमा, जुन कपडाहरूको विषयमा जुन त्यहाँ जुन तरिकाले प्रस्तुत गरिएको छ, being a girl I oppose that है, यो कुरा चाहिँ मैले यहाँ भनेँ। त्यो चाहिँ त्यसरी त्यो शैली भएन के हो, त्यो कुरालाई गर्नु पर्यो। र यहाँ चाहिँ अब्जेक्टिफिकेसनको कुरा पनि मैले जोड्न चाहेँ। फलाना व्यक्तिले दिएको गिफ्टलाई चाहिँ अब त्यो फलाना पात्र मेरो साथमा छैन कि यो गिफ्टले किन त्यसको सम्झना दिलाइरहेको, यो गिफ्टले त्यसको सम्झना दिलाइरहेको छ, मैले यसलाई किन आफू साथ राख्ने भनेर त्यो महिला पात्रलाई चाहिँ त्यहाँ त्यो अब्जेक्टिफिकेसन गर्न खोजेको जस्तो चाहिँ मलाई फिल भयो। त्यस्तो किन गर्ने, त्यो चाहिँ मलाई प्रभावकारी पक्ष लागेन। अहिलेको यो आधुनिक साहित्यमा चाहिँ यो चाहिँ विमर्शमा चाहिँ एकदम असहज देखिन्छ यो चाहिँ भन्ने कुरा चाहिँ मैले जोड्न चाहेँ, जो अब यो चाहिँ चित्त बुझ्दो कुरा चाहिँ छैन। र निष्कर्षमा जानु पर्दाखेरि निलो प्रेम चाहिँ केवल आख्यान मात्र होइन, यो जीवनको गहिराईलाई नाप्ने जीवन चक्रको भित्रको प्रस्तुति हो। कथा प्रेमको पारस्परिक रूप होइन, तर सम्बन्ध, स्मृति, बिछोड, खोज, त्रुटि र आत्मबोधको चाहिँ अस्तित्वगत दस्तावेजीकरण हो। कुनै कुनै टर्मिनोलोजिजहरू चाहिँ अब हामीलाई इङ्ग्लिसमा आउँछ, जस्तै अब एक्जिस्टेन्सियल डकुमेन्टेसन भनेर उस गऱ्यौँ, अब त्यसको ठ्याक्कै नेपाली रूपान्तरण के हुन्छ त नि भन्दाखेरि अस्तित्वगत दस्तावेजीकरण हुन्छ। मैले ठ्याक्कै त्यही यहीँ ल्याएर राखिदिएको छु, किनभने त्यस्तो शब्दसँग एकदमै खेलिरहेको बानी चाहिँ छैन। यो कुरा चाहिँ यहाँ प्रश्न पार्न चाहेँ। र यहाँ प्रेम केवल भावना होइन, चरित्र निर्माण गर्ने ऊर्जा हो। दूरीले सम्बन्ध तोड्दैन, कहिलेकाहीँ अव्यक्त भावनाले पनि सम्बन्धलाई अझै बढी बनाउन सक्दछ, बनाउन टेवा पुर्याउँदछ भन्ने कुरा पनि जोडे। जीवन स्थिर घटना होइन, निरन्तर बदलिँदो मनोवैज्ञानिक भूगोल हो। घर छोड्नु केवल बिछोड मात्र नभएर आफ्नो अस्तित्वलाई चाहिँ आफ्नो अस्तित्वको अर्थ खोज्ने प्रक्रिया हो। स्मृतिको माध्यमबाट पनि प्रेमको नक्सा र सम्बन्धको सूक्ष्म तहहरू चाहिँ उजागर गर्ने यो उपन्यासले भावनालाई मात्र होइन, सामाजिक संरचना, संस्कार र मानव व्यवहारको अन्तर्दृष्टि पनि दिन्छ। त्यसैले यही कारण चाहिँ यिनै सबै कारणले गर्दाखेरि यो पुस्तक सबैका लागि सान्दर्भिक, विचारणीय र पढ्न योग्य छ। नेपाली साहित्यमा यो एउटा अब्बल उपन्यास दिन सफल हुनुभएकोमा पुरुषोत्तम बजगाईज्यूलाई हार्दिक बधाई टक्र्याउँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
एकदमै राम्रो साङ्गोपाङ्गो विश्लेषण गर्नुभयो। प्रेम कस्तो हुन्छ, बिहानको खुलेको आकाश जस्तो अथवा शान्त समुद्र जस्तो। तर तपाईँले बिहानदेखि बेलुकासम्म हेरिराख्नु भयो भने अथवा समुद्र हेरिराख्यो भने त्यहाँभित्रका आँधी तुफानहरू अथवा ज्वार भाटाहरू हो, लेखकले जुन कुरा उठाउनु भएको छ, लेख्नु भएको छ, त्यो एउटा निलो चाहिँ त्यहाँ रङ सरर हेर्दाखेरि देखिए पनि त्यहाँभित्र अनेकौँ रङहरू छन्, उतार चढावहरू छन्, धेरै व्यवधानहरू छन् भन्ने कुरा लेखकले देखाउनु भएको छ। र यसलाई चाहिँ एकदमै जस्टिफाइड तरिकाले चाहिँ उहाँले गायत्रीजीले चाहिँ विश्लेषण गर्नुभयो। अब यसपछि म फ्लोर ओपन गर्छु। आज हाम्रा नियमित अरू कार्यक्रमभन्दा अलिकति यो उपन्यास नै जेन जेड भनौँ अथवा युवाप्रति बढी लक्षित चाहिँ देखिएको भनेर स्वयं कार्यपत्र प्रस्तोताले पनि भनिसक्नु भएको छ र युवा अनुहारहरू मैले धेरै देखेको छु। आफ्नो केही प्रश्नहरू, जिज्ञासाहरू, केही कुराहरू छन् भनेदेखि अब यो माइक्रोफोन म हजुरहरूलाई टक्राउँदैछु। छोटो, एकदमै छोटो तरिकाले लेखकलाई अथवा कार्यपत्र प्रस्तोतालाई तपाईँले प्रश्नहरू गर्न सक्नुहुनेछ।
म ल प्रश्नहरू प्लिज।
के हुन्छ भन्दाखेरि दुई प्रकारको चाहिँ लभलाई लाइक डिफाइन गरिएको छ। एउटा चाहिँ इश्के हकिकी भन्छ, अर्को चाहिँ इश्के जिस्मानी भन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हजुरको उसमा कन्टेक्स्टमा हजुरले चाहिँ लभले कुन हिसाबले लिनुहुन्छ, is it absolute or relative? अनि अर्को फेरि एउटा अझै प्रश्न के आयो भन्दाखेरि त्यो लभ त्यस्तो लिने बेला चाहिँ हजुरलाई के लाग्छ, त्यो लाइक लभर पाउनु ठुलो कुरा हो वा लभर चाहिँ छोडेरै जानु ठुलो कुरा हो लभमा चाहिँ?
परिचर्चा गर्ने भनेपछि घरमा किताब रहेछ, हाम्रो घरमा दुईजना किताब पढ्छौँ। अनि मैले किताब खोजेर पढेँ, एकदम प्रेमपूर्वक पढेँ। यो किताबले मेरो झन्डै झन्डै 30-35 वर्ष उमेर घटाइदियो। यसको लागि म लेखकलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, अघि गायत्रीजीले भनेको कुरामा म सहमत छु। मैले पनि विभिन्न अर्कै अर्कै प्रेसरको काम गर्दै गर्दा, एकदम तनावपूर्ण काम गर्दै गर्दा बेला बेला रिल्याक्सिङ खालका केही बुकहरू पढ्छु। मलाई यो पढ्दै गर्दा चाहिँ आजभन्दा वर्षौँ अगाडि म दूर गाउँमा जन्मेको, त्यहाँ हामी यजुर थापा, प्रकाश कोविद, गुलशन नन्दा, रानुहरूका किताबहरू पढेर हुर्क्यौँ। त्यस्ता किताबहरू पढ्दा घरमा दुईवटा कुरा गर्नु पर्थ्यो, एउटा पैसा चोर्नु पर्थ्यो र अर्को त्यो किताबको गाँठो फाल्नु पर्थ्यो। मैले अलिक गलत बोलेँ भने यहाँहरूले यो बुढो पुस्ताको मान्छेले भनेको भनेर बुझिदिनु होला। या त किताबको गाँठो फाल्नु पर्थ्यो, या अब पैसा नचोरिकन त किताब किन्न पाइन्थेन। घरमा गाउँमा हुने किताब भनेका त्यही स्वस्थानी, महाभारत, कृष्ण चरित्र आदि हुन्थे। यस्ता किताबहरू चाहिँ हामी पाउँथ्यौँ ठिकमा। म लमजुङमा जन्मेको, त्यहाँ आएर भाडामा पनि किनेर पढ्थ्यौँ। यहाँले त्यो बेला मलाई लाग्थ्यो दुनियाँमा सबभन्दा ठुलो लेखक भनेको प्रकाश कोविदै हो, सबैभन्दा ठुलो लेखक भनेको युधिष्ठिर थापा नै हो, त्योभन्दा ठुलो साहित्यकार संसारमा छन् जस्तै मलाई लाग्थेन। त्यो कुरा मैले झन्डै झन्डै 12-15 वर्ष बोकेँ होला, आइएससी पढ्ने बेलासम्म भनेपछि 8-10 वर्ष बोकेछु। यहाँले त्यस्तो खालको कृति लेख्न पर्ने रहेछ भन्ने ठानेर किताब लेख्नुभयो, या यो कथा एकदमै उत्कृष्ट कथा हुन्छ भन्ने ठानेर लेख्नुभयो, या अहिलेको बजार यस्तै चाहन्छ भनेर लेख्नुभयो? मलाई यो प्रश्न लेखकसँग छ। र त्यो ब्यानरको टाउकोमा पढौँ र ज्ञान बाँडौँ लेखेको छ। साँच्ची यो किताब पढौँ त हो, मजा मानौँ त हो, ज्ञान बाँडौँ पनि हो? म यो प्रश्न चाहिँ दीपकजीलाई सोध्न चाहन्छु। धन्यवाद।
प्रेम उपन्यासका लेखक पुरुषोत्तम बजगाईलाई म धेरै धेरै धन्यवाद दिन्छु। मैले धेरै किनेका किताबहरूमध्येमा यो पनि एउटा किताब हो र नपढेको किताब पनि हो। मैले उपहार दिने बेलामा अक्सर गरेर एकसरको माया र निलो प्रेम यी दुईटा किताबहरू किनेर मलाई मन परेका मान्छेहरूलाई दिने गर्छु। किनभने यो मैले कतै सुनेको थिएँ, समुद्रमा पानी निलो हुनको निम्ति आकाश पनि निलो हुनुपर्छ र प्रेम आफैमा पूर्ण गराउनै सक्छु भन्दा भन्दै अपूर्ण हुँदा हुँदै सकिने रहेछ। यो प्रेमको चर्चा गर्नुभन्दा पनि म यो किताबतिर केन्द्रित रहिनँ। म गायत्री गौतमको यो अवधारणा पत्रमा म अलिकति केही भन्न चाहन्छु। मलाई लाग्छ गायत्री गौतमको यो अवधारणा पत्र पहिलो लेखाइ हो, मलाई पूर्ण रूपमा थाहा छैन। उहाँले यो उपन्यासलाई विभिन्न कोणबाट निहाल्न सक्नुहुन्थ्यो। सामाजिक यथार्थवादबाट निहाल्न सक्नुहुन्थ्यो, मनोवैज्ञानिक यथार्थवादबाट निहाल्न सक्नुहुन्थ्यो अथवा यावत चिजहरूबाट निकाल्न सक्नुहुन्थ्यो। उपन्यास बन्नको निम्ति शरीर बन्ने जस्तै उपन्यासका पनि तत्त्वहरू हुन्छन्। त्यसमा पात्रहरू हुन्छन्, भाषाहरू हुन्छन्, शैलीहरू हुन्छन्, दृष्टिबिन्दु हुन्छ, विभिन्न चिजहरू हुन्छन्। गायत्री बजगाईले भाषा भन्ने बित्तिकै भाषा सरल छ। के हो सरल भनेको? भाषा भनेको त विचार अभिव्यक्ति गर्ने माध्यम हो। यो उपन्यासलाई इङ्ग्लिसमा पनि आउन सक्छ, हिन्दीमा नि आउन सक्छ, नेपालीमा नि आउन सक्छ। शैली भनेको त्यो भाषालाई, त्यो कथालाई प्रस्तुत गर्ने तरिका हो। विभिन्न किसिमका पात्रहरू हुन्छन्। जस्तो हामीले कथालाई पढ्दाखेरि फुलको एउटा कुनै गमलाकोमा फुलेको एउटा फुलको रूपमा लिइन्छ। जीवनको कुनै एक घर क्षणको कुनै एक सन्दर्भको अवस्था कथामा आउँछ।
उपन्यासमा जीवन र जगतका कुराहरू आउँछन्, त्यहाँ सबै पात्रहरू हाम्रो जीवनमा आएका जति पनि हामी हिँडेका पात्रहरू सबै स्थापित हुनुपर्छ भन्ने छैन। आकाश स्थापित होस् अथवा वर्षा होस्, वर्षा र आकाशको जीवनमा आएका सबै यावत पात्रहरू स्थापित हुनुपर्छ भन्ने छैन। मैले यसो भनिरहँदा वर्षालाई सिकाउन, गायत्री गौतमलाई सिकाउन खोजेको चाहिँ होइन, यो चाहिँ नबुझिदिनु होला। यो कार्यपत्र तयार गरिसके पछाडि पुस्तकको यो के हो? पुस्तकको योगदान भनेको उपन्यासको उद्देश्य हो, उपन्यासको योगदान हो। उपन्यास लेख्ने बेलामा लेखकले धर्मको लागि लेख्या हो कि अर्थ कमाउनको लागि लेख्या हो कि चर्चा कमाउनको लागि लेखेको कि समाजमा के दिन लेख्या हो, होइन, समाज परिवर्तन गर्न खोज्या हो कि एउटा उद्देश्य हुन्छ उसको, होइन। त्यो भएर यो कार्यपत्रलाई अझ पूर्ण बनाउनको निम्ति म अनुरोध गर्छु। यो छोटो गराउनु पर्ने भएर म केही धेरै मलाई एकदमै छटपटी भइरहेको थियो, नबोलु नबोलु भएको थियो। यस्ता कार्यपत्रहरू प्रस्तुत यस्ता कार्यक्रममा नगर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
होइन, मलाई शीर्षकले तानिरहेको छ। मैले लेखकलाई एउटा जिज्ञासा राखेँ। धेरै वर्ष भइसक्यो यो निलो सिपलाई रस्सो बनाउन केटाकेटीलाई बल्ल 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 बानी पार्न थालिएको। अब फेरि नयाँ पुस्तामा यो निलो फेरि दीर्घ देखियो। जानी बुझिकन यो प्रयोग गर्नुभएको हो कि अन्जानमा हो? कृपया यसो जानकारी पाउन खोजेँ।
कतिपय लेखकले लेखेका कुराहरू नाराबाजमा पनि गएका छन्, किनभने अब आलोचना त गर्ने तर चर्को आलोचना गर्ने अनि त्यसपछि एउटा पक्ष रूपमा पनि जाने हुन्छ। कतिपय कुरामा परिस्थितिलाई चाहिँ यथास्थितिलाई चाहिँ विश्लेषण गर्ने, यथास्थितिलाई चाहिँ एउटा विवरण दिने क्रममा पनि सामान्य सामान्य कुराहरूमा लाई लिएर पनि चर्को आलोचना हुने कतिपय अवस्थामा, अनि त्यसपछि कतिपय अवस्थामा कृतिहरू जल्ने जलाउने अवस्था पनि बन्ने अनि कडा धम्की पनि आउने पनि भएको हामीले कतिपय ठाउँमा थाहा पाएका छौँ। जस्तो अब हजुरको यस उसमा मैले पुरा त पढाएको छैन, सुरु सुरुमा पढ्दाखेरि नै यो फेला पारेको कुराहरू, जस्तो प्रहरीबाट स्थापित एउटा स्कुलमा सजाय दिने क्रममा पाइपले हिर्काएको भन्ने कुरा पनि प्रसङ्ग आएको छ। यस्तो खालको कुरा आउँदाखेरि तपाईँलाई कुनै ठाउँबाट आलोचना अथवा धम्की यस्तो केही आएको छ कि छैन भन्ने यति मात्रै मैले प्रश्न गरेको।
यो निलो प्रेम भन्ने बित्तिकै मलाई चाहिँ छ कथाको यथार्थ त्यो अर्को कुन कन्दमा छ, जहाँ देख्छु निलो प्रेम पत्रको एउटा नमुना, अनि मलाई लाग्छ गाउँदेखि सहर आउने सहरका रहरहरू पुरा गर्ने अहिले त्यो बन्द कोठामा छ भनेर चाहिँ म यो भनाइ सँगै यसको चाहिँ मूल मन्त्र मैले चाहिँ अलिकति कता कता हराए जस्तो लाग्यो। त्यसको चाहिँ मूल उद्देश्य के झल्काउन खोजेको हो भन्ने कुरामा चाहिँ म अलि स्पष्ट भइनँ, अनि त्यो भएर मैले यो प्रश्न राखेँ। अन्यथा नलागोस्। यो लेखक लेख्नुभएको छ, यसप्रति मेरो चाहिँ एकदमै एउटा चाहिँ सकारात्मक रूपमा भन्नुपर्दा म हजुरलाई धन्यवाद दिन चाहन्छु, जो पुस्तक हामीले पढ्न पाउनेछौँ। धन्यवाद, नमस्ते।
किताब पढ्नभन्दा हाम्रो गायत्री गौतमको जुन यो परिचर्चा कार्यपत्र पढेपछि सुन्दा मलाई धेरै अझ आनन्द आयो। र ईश्वरमणि सरले त उमेर घटेको भन्नुभएको थियो, म त बिहान उठेर ऐना हेर्दा त उस्तै रहेछ फेरि, त्यस्तो लागिरहेको थियो। र किताब मलाई एकदम रमाइलो लाग्यो र रमाइलो क्वेसन नै सोध्न चाहन्छु। विशेष गरी अर्को के पनि लाग्यो भने आफ्नो पालामा चाहिँ फेसबुक थिएन होइन, जुन टिनेजमा यस्तो भएको भए हामी पनि अलिअलि त्यस्तो खालको प्रेम गर्दा हौँ भन्ने लोभ पनि लाग्यो। र अर्को कुरा के भने किताब पटक पटक पढ्दा मैले 2-2.5 घन्टामा पढेर भ्याएको थिएँ होइन। अब मेरो कमजोरी रह्यो कि अथवा के भयो। र लेखकलाई के पनि भन्न चाहन्छु भने यो सबैभन्दा ठुलो कुरा त कृति आएको छ, यसको लागि बधाई। किनभने हामी जस्तो जसले चाहिँ अलिकति धेरै पढेका छौँ, अध्ययन गरेका छौँ र त्योभन्दा पनि नयाँ पाठकहरूलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्न सक्छ र युवा पुस्ताको भाइ बहिनीहरूले त्यस्तो रुचि हुने भएकोले चाहिँ कृति आएकोमा चाहिँ यहाँलाई फेरि पनि बधाई र अब निरन्तरता गर्दाखेरि अझ गहिरिएर पनि आउन सक्छ। र अर्को कुरा भनेको मैले किताब पढ्दै पढ्दा पटक पटक बास्ना आइरहेछ कि त्यहाँ घरि चनाको बास्ना आउँछ, घरि चाहिँ होइन केटीको बास्ना आउँछ, घरि चाहिँ लुगाको बास्ना आउँछ, घरि बाथरुममा गए बाथरुमकै बास्ना आउँछ। र विशेष गरी लेखकलाई भन्दा पनि केटा मान्छेलाई चाहिँ केटी देख्नै नहुने बास्ना आउने हो कि अथवा के हो, यो पटक पटक बास्ना आउने कुरा चाहिँ के हो, यति भन्न चाहेँ। हस्, धन्यवाद।
खनाल। र म यो निलो प्रेम एउटा लेखकज्यूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी जेनजेड, हामी एउटा युवा पुस्ता, अहिलेको एउटा चर्चामा आइरहेको पुस्ता, र यो पुस्तक पढ्दै गर्दा मलाई के लाग्थ्यो भने योभन्दा पहिला, यो पुस्तक पढ्नभन्दा पहिला आकाशसँग र वर्षासँगका कहानीहरूमा कता कता मेरा कहानीहरू पनि धेरै मिलेका छन्, धेरै नै मिलेका छन्। मैले पढ्दै गर्दाखेरि पनि अब हाम्रै क्लासमा पनि म कति देख्थेँ, त्यो एउटा हुन्छ नि कपीमा लेखेर आफ्नो सूचना गरेको होइन, एउटा आफ्नो साथीलाई दिएर उसले चाहिँ उसलाई दिएको, त्यो चाहिँ मैले धेरै देखेको हो। अनि मलाई लाग्थ्यो यो सायद हाम्रो जीवनमा मात्र हो कि होइन, कतै चाहिँ अब हामीलाई मात्रै त्यस्तो परेको हो, अरूलाई होइन कि। त्यो एउटा मेरो दिमागमा मात्र भएको कुरा जो तपाईँले यसरी बुकमा चाहिँ एउटा यसरी साहित्य नै लेखेर जसरी सम्प्रेषण गर्नुभयो, त्यसले मलाई चाहिँ एकदमै हलुका भयो, किनकि त्यो मेरो धेरै नजिकको कुरा थियो कि धेरै मनको कुरा थियो र त्यही प्रचार मैले यो बुकमा धेरै पाएँ। आफैले भोगेको, आफैले अगाडि देखेका कुराहरू यसरी बुकमा पाइराख्दाखेरि होइन अरूको जीवनमा पनि यस्तो हुँदो रहेछ है, मैले मेरो दिमागमा मात्रै रहन्छ है यस्तो कुरा, धेरैको जीवनमा मिल्दो रहेछ भन्ने कुरा चाहिँ मैले धेरै नै भेटाएँ। बुक राम्रो छ। र अन्त्यमा अब वर्षा र आकाश के भयो यो चाहिँ म एकदम बुझ्न चाहन्छु अझै पनि है। मैले दुईचोटि पढिसकेँ यो पुस्तक। वर्षा र आकाश के भयो त्यो चाहिँ अब भनिदिनु पर्यो। Thank you.
मैले सिधै प्रश्नबाटै सुरु गरेँ। हाम्रो गायत्री बहिनीलाई धेरै बहिनी नै भनेर सम्बोधन गरेँ, धेरै धन्यवाद। रिडर्स कर्नरलाई धेरै धन्यवाद र र्‍यान्डम रिडर्स सोसाइटीलाई पनि धेरै धन्यवाद। यो पोखराको मौलिकता झल्कियो यो कार्यक्रमबाट, मलाई एकदम खुसी लागेको छ। अन्यत्र हामीले संवाद गरेका थियौँ, यहाँनिर अवधारणा पत्र आउँदाखेरि एउटा प्रतिक्रियात्मक विवेचना पनि हुँदो रहेछ। त्यसले मलाई एकदम आफ्ना सबल अब दुर्बल सबै पक्षहरू पनि देखायो। केही कस्तो हुँदो एउटा पाठकले पढेर यसको साँच्चीकै एनालाइसिस गर्दा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा पनि सुनायो। त्यसकारण म एकदम खुसी छु। बहिनीलाई धेरै धन्यवाद। तपाईँहरूले मलाई राम्रा नराम्रा दुवै पक्ष भनिदिनु भयो भने नै म अगाडि बढ्न सक्ने हो। तेरो उपन्यास त गजब छ, ए 30-35 हजार बेचेछस्, पैसा चाहिँ कमाइस् होला, नाम नि कमाइस्, हिजोसम्म नाम थिएन भनिदिने धेरै हुनुहुन्छ। तर तेरो पुस्तकमा मलाई यहाँनिर चाहिँ मनै परेन भनेर गाली गर्ने मान्छे मलाई एकदम खुसी लाग्छ। बहिनीले यसरी औँलै देखाएर भन्नु मलाई खुसी लाग्यो। त्यसलाई मैले अन्यथा लिइनँ, किनभने आफूलाई लागेको कुरो त्यही हो। साहित्यबाट केही कसैलाई एउटा आवेग पनि आओस् न, होइन, त्यो ल्याउन सक्नु मेरो सफलता जस्तो लाग्यो है मलाई। ल धन्यवाद त्यसका लागि। अब मैले प्रश्नबाटै सुरु गरेँ, म यहाँ म्यामको प्रश्नबाट सुरु गर्छु। मलाई त्यहाँनिर उहाँले चाहिँ केटालाई चाहिँ बास्ना आउँछ भनेर भन्नु यो प्रश्न गर्नुभयो कि मैले गजब प्रश्न हो, तर उहाँले आफ्नो उत्तर फेरि त्यहाँ आफैले दिनुभएको छ। के लागेको छ भने त्यहाँ चनाको नि बास्ना आयो भन्नुभयो, भनेपछि बास्ना त उहाँलाई नै आएछ नि। त्यो मात्र आएन। त खैर के हो भने एउटा हामी कतिको तपाईँलाई याद लाग्छ, कहिलेकाहीँ कुनै बास्ना हामीसँग हाम्रो दिमागको दृश्यसँग जोडिएको हुन्छ। बागमती खोला, मैले काठमाडौँको प्रसङ्ग ल्याएँ, यहाँतिर कस्तो छ थाहा छैन। बागमती खोलाको त्यो गन्ध छ नि, त्यो गन्ध यति युनिक छ कि म अमेरिका बस्छु, त्यहाँ पनि कहिलेकाहीँ त्यस्तो बास्ना आयो भने ठ्याक्क बागमती खोला याद आउँछ। अथवा घरको चनाको बास्ना, कुनै पर्फ्युम तपाईँको नजिकको मान्छे छ, बुवा आमा, केटा र केटीको मात्रै सम्बन्ध छैन है। म तपाईँलाई आज यसरी कुरा गर्छु कि प्रेम सम्बन्ध कुरा गर्दा खालि ठिटा र ठिटीको मात्रै कुरा धेरै आउँछ हाम्रो, हुन पनि कथा त्यही अनुसारको छ। तर मैले के प्रेमको कुरा गरिरहेको छु भने आफ्नै बुवाले हाल्ने एउटा कुनै सेन्ट छ भने त्यो सेन्ट तपाईँले सुँघ्ने बित्तिकै अरू मान्छेले हाले पनि आफ्नै बुवा सम्झिनुहुन्छ, त्यस्तो लाग्छ मलाई। त्यस कारणले त्यो आकाश भन्ने क्यारेक्टर चाहिँ उसलाई बास्नाप्रति त्यो त्यस्तो भएर चाहिँ उसले सुरुमै पनि केटीको बास्ना आयो त्यहाँनिर सुरुमा छातामुनि बस्दाखेरि, अनि तर त्यसपछि तुरुन्तै फेरि उसले के भन्छ, त्यो जगते भन्ने एउटा ठाउँ छ, त्यो गाडीबाट ओर्लिने बित्तिकै त्यहाँ ठ्वास्स गनायो भन्छ क्या, बाटोको छेउको डङ्गुर। अनि उसले फेरि त्यही बास्ना सम्झ्यो भनेपछि बास्नाले उसलाई ऊ चाहिँ अलिकति बास्नाको व्याख्या बढी गर्ने मान्छे रहेछ भन्ने त्यसरी क्यारेक्टर स्थापित गरिएको। पछिसम्म पनि बास्नाको कुरा आइरहेका छन् होइन, त्यसरी हो। खैर बास्ना सबैलाई आउँछ जस्तो मलाई लाग्छ, म्याडमले भन्नुभयो। अब क्वेसन बहिनीको म अन्तिममा आउँछु ल। पहिला प्रश्नबाट सकाएपछि मैले अघि नैदेखि यहाँ टाइप गरेर बसिरहेको थिएँ, एकैछिन त यो लेखकलाई यत्रो हामीले भनिरहेको छौँ, कसैको अब मेसेज आएछ पनि भन्ठान्नु होला कि पनि डर लागेको थियो, तर मैले टाइप नै गरेर बसेको यहाँ। लभ कस्तो हो भनेर हाम्रो भाइले भाइ दाई साथी भन्नुभयो कि एब्सोल्युट रिलेटिभ अनि लभ भनेको प्रेम प्राप्ति हो कि होइन भन्नुभयो। अब यस्तो छ, प्रेमको चाहिँ हामीले हिजो अस्ति धरानमा एकजना हाम्रो प्राध्यापक हुनुहुँदो रहेछ, उहाँले साहित्य पढाउनु हुँदो रहेछ, उपन्यास कथाहरू नै पढाउनु हुँदो रहेछ। अनि उहाँले चाहिँ प्रेमका 5 तरिकाका प्रेम हुन्छ, हाम्रो क्याटेगोराइज गरिएको छ प्रेमलाई 5 तरिकाले, तपाईँको कुन चाहिँ हो भनेर सोध्नुभयो। अनि मैले के उत्तर दिएँ, मेरो चाहिँ छैटौँ हो भने। किन भनेदेखि अब मेरो धारणा चाहिँ यो यही हुने, मेरो के धारणा हो भने जीवनमा यो विश्व जगतमा सबै कुरा केही पनि एब्सोल्युट छैन। कसैले डिफाइन गरेर, म अङ्ग्रेजी भने अहिले थोरै, कि कसैले व्याख्या गरेर यो चाहिँ पाँचवटा हो त्यसपछि होइन भन्ने कुरै छैन केही पनि। मान्छेको मुख कस्तो, चेप्टो, बाङ्गो, गोलो, लाम्चो, त्यो भन्न सकिँदैन। अब मान्छेका प्रजाति यति थरीका भन्ने होला, लभ पनि 5 तरिकाको होइन जस्तो लाग्छ मलाई, छैटौँ तरिकाको। किनभने जति पनि आजसम्म हामीले यो विश्व जगत बुझेका छौँ, साइन्सका कुरा गरेका छौँ, त्यो हामीले बुझेका मात्रै कुरा हो, बुझ्न बाँकी धेरै छ। त्यसकारण डिफाइन त गर्नै मिल्दैन, आफ्नो छ। मलाई एक तरिकाको प्रेमको परिभाषा मेरो आफ्नो छ, अनि त्यो परिभाषा एउटा हुन्छ, फेरि अनुभूति अर्को छ। त्यस्तै हरेक जीवात्मामा आफ्नो छ, जीवात्मा भन्ने शब्दहरू मैले जोडेँ। त्यसकारण प्रेम प्राप्ति हो कि होइन त? प्राप्त भए राम्रो हो। तपाईँले कसैलाई अब केटा र केटीको ठिटाठिटीको प्रेममा लभ गरे, अब उनीहरूको त्यो विवाह सम्बन्ध बन्न सक्यो होइन, त्यो गाँठो बन्यो भने त राम्रै भयो, भएन भने पनि त्यसलाई हामीले त्यो हुनैपर्छ कि यही हो, तर यो हुनैपर्छ भन्ने हुँदैन क्या, भए राम्रो भन्ने अर्थमा गयो। प्रेम भनेको चाहिँ मैले धेरै ठाउँमा भन्ने गरेको छु, भिडियो यस्ता यो मैले यो बोलेको चाहिँ भिडियो भाइरल पनि छ कि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ र त उसले पनि तपाईँलाई प्रेम गरोस् भन्ने तपाईँले अपेक्षा राख्नुहुन्छ नि, तपाईँको निस्वार्थी प्रेम हो, निस्वार्थ प्रेम होइन। प्रेम चाहिँ निस्वार्थ हुनुपर्छ, प्रेम चाहिँ प्राप्ति बिनाको प्रेम हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले आफ्नो छोरालाई प्रेम गर्नुहुन्छ, तर मेरो छोराले मलाई प्रेम गरोस् भन्ने चाहना त राख्न पाउनुभयो, तर त्यो प्रेम गरोस् भनेरै चाहिँ तपाईँले प्रेम गर्नुभयो भने त्यो स्वार्थी प्रेम भयो। तपाईँका बुवा आमाले तपाईँलाई मेरो छोराले मलाई बुढेसकालमा गएर पालोस् भन्ने चाहना राख्न पाउनुभयो, तर पाल्छ नै भनेर जन्माएको हो भने चाहिँ त्यो गलत हो जस्तो मलाई लाग्छ। त्यस्तै प्रेममा पनि त्यस्तै कुरा हुन् जस्तो लाग्छ। मैले धेरै धेरै अब प्रेमको म विज्ञ बन्न अहिले चाहिनँ। कसरी लेखेको किताब भन्नुभयो, किताब यस्तो छ, अब धेरै लेखकहरूको आफ्नो लेखाइ हुन्छ, ठेस लागेपछि कहिलेकाहीँ कथा जन्मिन्छ, अब रुखबाट स्याउ झरेपछि थ्योरी निस्किन्छन् होइन। अब कहिलेकाहीँ एउटा साथीले तपाईँलाई नराम्रो होइन कटु वचन बोल्यो भने जब मन दुख्छ अनि कथा निस्किन्छ। यो कथा कसरी लेखेको भन्ने प्रसङ्ग त्यस्तै हो, मैले कतैबाट कथा सुनेको थिएँ होला, केहीबाट प्रभावित भएको थियो होला जस्तो लाग्छ। ज्ञान दिन्छ निलो प्रेमले भन्नुभयो। निलो प्रेमले के दिन्छ भनेर मेरो पहिलो किताब हो, मैले यस्तो देला भनेर लेखेको त होइन, मलाई लेख्न मन लाग्यो लेखेँ। किन लेखिस् भन्नुभयो भनेदेखि चाहिँ दुई प्रश्न छ हेर्नुहोस्। डाक्टरले उपचार किन गर्यो भनेर पैसा कमाउन गर्यो कि सेवा गर्न गर्यो भन्ने दुईवटा कुरा छन् होला। उसको नि घर परिवार चलाउनु होला, बुढा बाबाआमालाई औषधि खुवाउनु होला, छोरालाई स्कुल पठाउनु होला होइन, दक्षिणा दिनु पनि पर्ला, त्यसकारण पैसा त कमाउनै पर्यो। तर पैसा कमाउनका लागि मात्रै उसले किताब लेखेको, डाक्टरी पेसा गरेको हो कि होइन त, त्यहाँ सेवाभाव छ कि छैन त, त्यता पनि हामीले जानुपर्ने हुन्छ। अब म लेखकै बन्नका लागि किताब लेखेको हुँ भन्दिनँ, म लेखकै बन्नका लागि हिजो यो चल्थ्यो चल्दैन थियो, 1000 छाप्दाखेरि 1000 नै नबिक्ने हुन्थ्यो होला, अहिले बिक्यो। अब मैले त गजब लेखेको थिएँ पहिले, त्यसरी नै भन्दिनँ, आफूलाई जे लाग्यो त्यो लेखेँ। तर के यसले मैले किन यसरी लेखेँ, मेरो निलो प्रेमले चाहिँ के होस् चाहिँ भन्ने चाहना थियो, म त्यो चाहिँ भन्न सक्छु कि यसलाई म मेरो पहिलो किताब भएका कारणले मलाई छुट थियो, मैले जे लेखे नै पाउँथेँ, जसरी लेखे नै पाउँथेँ। मैले तैँले पहिलो कृति यस्तो लेखेको थिइस्, दोस्रो कृति यस्तो लेखेस् भन्ने कसैले मलाई जजमेन्ट थिएन। मैले पाण्डुलिपि मेरा दुई तिनजना साथीहरूलाई पढ्न दिँदाखेरि चाहिँ के भन्यो भने कथा राम्रो छ, कथाको फ्लो पनि राम्रो छ, सबै कुरा हामीलाई पढ्न नि सजिलो भयो। हाम्रो सरले एकजनाले भन्नु नि भाषा सजिलो भने के हो भनेर कहाँ जानुभयो, हुनु रहेछ। उहाँले हाम्रो साथीहरूले सरल भाषा भन्दै भने, तर उहाँहरूले के भन्नुभयो भने तँलाई चाहिँ अन्डर एस्टिमेट चाहिँ गर्छन् है, त लेखक भएर आइस यत्रो 500, झन् यो किताबको चाहिँ पाण्डुलिपि पढ्दा 600 प्लसको किताब थियो, बहिनीले छोट्याउने भन्नुभयो, मैले त बढाएर लेखेको थिएँ, अब मेरो त्यो नराम्रो पक्ष भएर छ कि 600 प्लसको किताब थियो। अनि पढ्दा राम्रो छ, तर तैँले चाहिँ 600 प्लसको किताब लेख्दा पनि त्यति जानेर लेखेको होइन, तैँले सामान्य 8-9 कक्षा पढ्ने विद्यार्थीले डायरी लेखे जस्तो लेखाछस् भनेर तँलाई अन्डर एस्टिमेट चाहिँ गर्छन्, राम्रो चाहिँ राम्रो छ, के गर्ने भने। मैले के भने मैले गर्न खोजेकै त्यही हो खासमा कि साहित्य यो किताब कसैको पहिलो पुस्तक बन्न सकोस् र जसले पढ्न सुरु गर्छ उसले बिचमा नछोडोस्, कमसेकम सकाओस्, सकाउन उत्प्रेरित गरोस् कथाले, त्यो फ्लो होस्, मानौ कि कथा चाहिँ फिल्म हेरे जस्तो होस्। धेरै साथीहरूले चाहिँ यो तपाईँको किताब फिल्म हेरे जस्तो भयो, कथा पढे जस्तो अलिक छैन, फिल्म हेरे जस्तो भयो भन्नुहुन्छ। त्यसलाई मैले त्यसरी नै राख्नु, त्यति चाहिँ मैले जानेर गरेँ जस्तो लाग्छ। अब त्यसमा म धेरै थोर सफल भएँ कि भन्ने पनि पाठकको प्रतिक्रियाबाट पाएँ कि यसलाई मैले भाषा शैली शब्द चयनका कुरामा चाहिँ धेरै भारी भरकम अनि अति अलि अलि बोलीचालीको भाषा प्रयोग गरेँ भन्नुपर्छ। अब अघि त्यो आयो नि त सरल भाषा भनेको के भन्नु, बोलीचालीको भाषा। अब बोलीचालीको भाषामा फेरि हामी अहिले त धेरै अङ्ग्रेजी बोल्छौँ। हाम्रो अघिको बहिनीको बानी हामीले उहाँले नजानेर नेपाली नबोलेको होइन, अभ्यस्त चाहिँ अङ्ग्रेजीमा धेरै भएर अङ्ग्रेजी शब्द आउँछ। म पनि अमेरिका बस्छु, अहिले म चाहेँ भने अङ्ग्रेजी भटटटट भन्न सक्छु, तर मैले अहिले आफैलाई कन्ट्रोल गरी गरी कन्ट्रोल आयो नि त शब्द हो, त्यसरी आउँछ कि। अनि त्यसलाई अब नचाहँदा नचाहँदै पनि कहिले आउँछन्। हामी यति अभ्यस्त भएको छौँ, हामी विद्यालय भन्दै भन्दैन, हामी स्कुल नै भन्छौँ हो नि, हामी गाडी भन्दैनौँ, धेरैले बस भन्नुहुन्छ अहिले। त्यसरी आउँछ। तर मैले चाहिँ अब बोलीचालीको भन्दा अङ्ग्रेजी मिसाई मिसाई लेखेको छैन, किनकि नेपाली साहित्य लेख्दैछु। पढ्ने मान्छेले कमसेकम यस्ता किताब तिन चारवटा पढेपछि त त्यस्तै त्यस्तै बानी लाग्छ नि त, जे बानी लाग्यो त्यही लाग्छ। खाँदाखेरि ह्याच्यु गर्ने बानी लाग्यो भने ह्याच्यु गर्ने बानी लाग्छ भन्थ्यो क्या। त्यस्तै नेपाली राम्रोसँग नेपाली नेपाली नै पढ्यो भने हामीले स्कुललाई स्कुलै पढिन्छ, विद्यालयलाई विद्यालय पढिन्छ जस्तो लाग्छ। त्यसरी बोलीचालीको भाषा राखेर अनि धेरै भारी भरकम शब्द प्रयोग नगरेर वाक्यलाई छोटा छोटा बनाएर पढ्न सजिलो होस् भन्ने तरिकाले लेखेको हुँ। अनि नयाँ पाठकले किन पढ्नुपर्छ जस्तो लागेको मलाई थियो भने म आफै पनि अमेरिका गएँ। अमेरिका जानु अगाडि मैले नै आइएल्स टोफल गरेँ। अनि त्यो आइएल्स टोफल गर्नुभन्दा अगाडि म पनि राम्रो विद्यालयमा पढेँ, जहाँ बोर्डिङ भनेर भनिन्छ, बोर्डिङको अर्थ अर्कै लागे पनि, अनि अङ्ग्रेजीमा पढाइयो हामीलाई पनि। अनि मलाई अहिले के मनमा खट्को छ भने ओहो मलाई संस्कृत पढाइदिएका भए अहिले मेरो कति भाषामा कत्रो पकड हुन्थ्यो होला, कति बुझ्थेँ होला, मलाई यति मर्का पर्दैन थियो होला, अथवा नेपालीमै पनि मेरो कस्तो राम्रो पकड हुन्थ्यो होला, मैले मेरा चाहिँ जुन एउटा शब्द संरचनाको बृहत विकास हुन्थ्यो होला जस्तो मलाई लाग्छ। अनि अहिले हामी अब एसएलसी नदिँदैखेरि भाइ बहिनीहरू आइएल्स टोफल गर्नुहुन्छ, जापानिज ल्याङ्ग्वेज पढ्नुहुन्छ, कोरियन ल्याङ्ग्वेज पढ्नुहुन्छ भनेपछि नेपाली भाषा त अब अहिलेका पुस्ताहरूले धेरै कमले पढिरहेको देख्छु म। हामी नेपाली नै मेजर नेपाली म पढेर विश्वविद्यालयमा जान्छु भन्ने स्कुलमा गएर सोध्यो भने एक दुईजना हुन्छन्, खासै हुँदैन। त्यो किन त्यस्तो भइरहेको छ भन्दा नेपाली साहित्यमा मान्छेहरूको रुचि नै छैन, हाम्रो पठन संस्कृति एकदम कम छ जस्तो मेरो बुझाइ हो। अब कसैले मलाई खण्डन गर्न सक्नुहुन्छ, तर मैले पनि आफैले कतिवटा उपन्यास पढेँ त 12 कक्षा पढिन्जेलसम्म भन्दा 0, एक चियान भन्ने पढ्नुपर्छ क्या होइन, त्यही हाम्रो त्यति हो। ए उपन्यासै पढिनँ त मैले त कहिल्यै। हामीले त्यही गुरुप्रसाद मैनालीकै कथा पढ्यौँ नेपाली किताबमा, त्यति मैले पढेको कथा। त्यही भएर मेरो अहिलेसम्मको फेभरेट किताब सबैले सोध्नुहुन्छ कुन भन्दा नासो कथा सङ्ग्रह, अर्को त पढेकै छैन, त्यही मनपर्छ, त्यही मन पऱ्यो सानैदेखि। भन्न खोजेको म आफै लेखक हुन्छु भनेर मलाई लागेको मान्छेले त मैले त्यति थोरै पढेको छु भने अङ्ग्रेजी गीत सुन्ने, अरू गीत सुन्ने, अरू फिल्म हेर्ने कति पढ्यो होला नि त नेपाली मसँगका सहपाठीहरूले। भनेपछि मलाई के लाग्यो भने नेपालीतर्फ त कसैलाई फर्काउनु छ नि त, यो समाजलाई फर्काउनु छ भनेपछि मैले अहिलेका मेरा युवा, मेरा उमेरसम्मका मान्छेले के खोज्छ त, सक्थ्यो होला नि त, मैले समाजशास्त्रको बारेमा लेख्न सक्थेँ होला, राजनीतिसँग लेख्न सक्थेँ होला, धार्मिक पौराणिक कथालाई आधार बनाएर पनि कथा लेख्न सक्थेँ होला, तर प्रेम किन लेखेँ त? मलाई हिजो वीरतावनमा एकजना उहाँ नि लेखक हुनुहुन्छ, खरो प्रश्न गर्नुभयो, तैँले पनि त्यही प्रेमै लेखिस् होइन त, तँ पनि त पुरानै राइटर भइस्, त नयाँ के भयो त तेरोमा भन्नुभयो। अब मेरो बाध्यता हो क्या प्रेम लेख्नु चाहिँ। हुन त अब मसँग त्यो एक्सपिरियन्स छ होला, त्यसलाई मैले बेस्ट तरिकाले लेख्न सकेँ भनेर पनि प्रेमको बारेमा लेखेँ होला। मेरो जीवन आफै म पनि धेरै उमेरमा भएको मान्छे छैन, धेरै मसँग अनुभवहरू पनि छैनन् होला, ती खालका अध्ययन पनि छैन होला। त मसँग मैले भोगेको भोगाइलाई नै मैले बेस्ट तरिकाले दिन सक्छु र त्यो मैले धेरै ठाउँ भन्ने गरेको छु, मैले यो निलो प्रेमलाई चाहिँ मालाको प्रतीकमा बिम्ब प्रयोग गर्छु कि एउटा धागो छ, धागो प्रेम हो, तर त्यसमा थुङ्गा, फुलका थुङ्गा छन्, त्यसमा चाहिँ धेर थोर मोटा साना पातला भए पनि फरक फरक थुङ्गालाई जोड्न खोजेको छु भन्ने गरेको छु। प्रेम चाहिँ अब भने नि अहिले निलो प्रेम किन यस्तो चलेको छ भन्दा मान्छेले प्रेमलाई माया गर्छ, प्रेमलाई माया गर्छ, सम्झिनुहोस् है, प्रेमलाई प्रेम गर्दैन, प्रेमलाई माया गर्छ मान्छेले। प्रेम भन्ने बित्तिकै उपरि आकर्षित हुन्छ, ए के रहेछ त, त्यसमाथि निलो भनेको छ, प्रेम पनि रङ हुन्छ र भन्ने धेरै प्रश्न आउँछ। भनेपछि त्यसरी मानिस युवा पुस्तालाई मात्र नभएर अरूलाई पनि त्यो किताबप्रति आकर्षित गराउने मेरो ध्येय थियो, चाहना थियो। त्यस कारणले मैले निलो प्रेम ल्याएँ। जहाँसम्म लाग्छ धेर थोर नयाँ पाठकहरूले पढिदिनु भयो। निलो प्रेमले गर्दाखेरि अरू किताब नै पढ्न मन लाग्यो भन्नुहुन्छ, टिकटकतिर हजुरहरूले हेर्न सक्नुहुन्छ। फेरि ड्यासमा आएर आफ्नै बारेमा म त भाइरल भएको छु, मलाई यस्तो भनेको छु नि भन्नु नठान्नु होला, मैले एउटा लेखकको, नयाँ लेखकको अनुभव मात्रै सुनाएँ, त्यसकारण निलो प्रेम लेखेँ। किन लेखेँ भन्ने प्रश्न त्यहाँ लामो भने यसमा माफ गर्नु होला। धेरै छ है यहाँ, आमामामा, ज्ञान बढाउँछ भन्नुभयो। अब निलो प्रेम चाहिँ मैले खासमा कख पढाउन सिकाएको हो। नेपाली साहित्यको कख पढुन्, पढ्न बानी बसालुन्, कसैले कख पढ्न थालेपछि मात्र बल्ल निबन्ध कथा पढ्छ।
क ख नै सिकेको छैन, क ख नै पढ्ने बानी छैन भन्ने त उसले, मैले किन भनेको भने अहिले किताब पढ्ने त धेरै कम हुनुहुन्छ, त्यसकारण पनि हाम्रो किताब व्यवसायीहरू निराश हुनुहुन्छ जस्तो मलाई लाग्छ। किताब पढ्ने पठन संस्कृति नै छैन, बरु इङ्ग्लिस किताब पढ्नुहुन्छ। त्यसकारण निलो प्रेमले मान्छेले नचाहँदा नचाहँदै पनि पढोस् बरु, हल्ला खल्लाले नै पढोस् बरु, अनि त्यसपछि अरू किताब पढ्नुहुन्छ जस्तो लागेको छ मलाई। त्यसकारण यसले के ज्ञान दिन्छ त म आफै मैले भन्न त्यति उचित छैन। खासमा समाजको बारेमा थोरै प्रेमको बारेमा कसरी लभ गरेपछि के के हुँदो रहेछ भन्नेसम्म भन्नेला, अथवा प्रेम सम्बन्धमा गइयो भने परिवारको नि कहिलेकाहीँ अडचन आउँछ र हामी कस्तो बाध्यतामा परिन्छ भन्ने थोर धेरै थोर सन्देश देला। जुन होइन मैले भने चाहिँ यो दुईजना केटाकेटीको कलेजमा लभ पर्ने अनि छुट्ने, अथवा कसैको जातको कारणले बिहे नहुने, कसैको स्तरको कारणले नहुने, कसैको केही कारण वैदेशिक जीवनका कारणले नहुने भन्ने यो फिल्म, यसमा त राय समाजले 5वटा फिल्म खेले होला नि पक्का छ। यसमा नयाँ कुरो केही छैन। तर नयाँ कुरो नहुँदा पनि किन पाठकले रुचाएका छन् भन्ने प्रश्न चाहिँ त्यहाँनिर हो कि तैँले यसबाट नयाँ कुरो के दिस् भन्ने त म आफै भन्छु त, यसमा नयाँ कुरो केही छैन, थाहा नभएको कुरा केही लेखेको छैन, मैले विश्व ब्रह्माण्डको बाहिर कुरो लेखेकै छैन। हाम्रो समाजमा यतिसम्म छ कि यसमा मैले तपाईँलाई भन्छु नि, यो मैले रियलिस्टिक अप्रोच लिएर लेखेको किताब भएका कारणले गर्दा त्यसमा प्रेम सम्बन्ध पर्दा हो नि आकाश पाताले खसेको अनि छुट्दा पनि के के नभएको त्यस्तै केही पनि छैन। सामान्य दुईजना केटाकेटी जोडिन्छन्, सामान्य तरिकाले छुट्छन्, त्यस्तो छ। धेरैजना मान्छेले त त्यति सामान्य कुराले पनि छुट्छ र भनेर मलाई गाली पनि गर्नुहुन्छ, तर के हो भन्दा यसमा त्यस्तो भयङ्कर भयानक केही पनि छैन, सामान्य कुरा छ। तर त्यही सामान्य कुराले नै छुँदो रहेछ त। जीवन त सामान्य नै रहेछ नि, फिल्ममा देखाए जस्तो त होइन रहेछ नि। 10 तला माथिबाट गुन्डा खसेर हिरोइनलाई समाउने होइन रहेछ त, देख्ने बित्तिकै I love you भन्ने त होइन रहेछ त। फिल्ममा मात्रै हो तँलाई म डेटिङ जाने हो भनेर सोध्ने होइन रहेछ त्यस्तो त। त्यस्तो पनि हुन्छ, तर त्यही मात्र होइन रहेछ भन्न खोजेको कि त्यस्तो हो जस्तो लाग्छ। त्यो भएर ज्ञान के दिन्छ त मलाई थाहा छैन, तर त्यो हो। निलो प्रेमको निलो किन दीर्घ कसले सोध्नुभएको? हजुरले हो? आहा, कति राम्रो प्रश्न, धेरै धन्यवाद। यो हिजो अस्तिसम्म मलाई पुरुषोत्तम बजगाई भनेर कसैले चिन्नुहुन्न थियो। खासमा म कम्प्युटर साइन्सको ब्याकग्राउन्डको मान्छे हुँ। भन्नुको मतलब ब्याकग्राउन्ड त मेरो के के छ के के छ, पढ्न चाहिँ पैसा कमाउनका लागि मैले कम्प्युटर साइन्स पढेको हुँ, तपाईँहरूलाई त्यसरी भन्छु। यो एउटा नेपाली समाजको यथार्थ पनि हो। पढाइ भनेको चाहिँ हामी पैसा कमाउन पढिरहेका छौँ। धेरैको हजुरहरू पनि कतिजना साहित्यकार हुनुहुन्छ यहाँ, हजुरको साहित्य चाहिँ एउटा रुचि हो, तर तपाईँहरूको पेसा अरू नै छ। हाम्रो यहाँ म्याम पनि हुनुहुन्छ गौरीमा, उहाँ पर्यटन व्यवसायमा हुनुहुँदो रहेछ। पैसाका लागि त धेरै कुरो गर्नुपर्छ, मैले कम्प्युटर साइन्स पढेँ। अब यो किन भनेको भने मैले अब चाहिँ अहिले धेरै त तपाईँहरूले लेखक बनाइदिनु भयो, अब मैले यो भन्न मिल्यो क्या, हिजोसम्म भन्न मिल्दैन थियो। मलाई पनि मिलेसम्म यो निलो चाहिँ रसी लेख्न पाए हुन्थ्यो भन्ने छ, तर बौद्धिक वर्गहरूसँग मैले सल्लाह गरेर निलोलाई दीर्घ बनाएको हुँ। पढ्न त मैले पनि निलो, मिठो, तिखो, तितो जम्मै दीर्घ पढेको हुँ, तर पहिला किताब लेख्दाखेरि कहीँ अमेरिका थोरै बसेर लेखेँ, कति नेपालमा लेखेँ, बिर्सिसकेको थिएँ नि त, पढेको थिएन। काहीँ निलो रहेछ, काहीँ दीर्घ रहेछ। अब यसलाई के गर्दा सजिलो हुन्छ भन्दाखेरि हाम्रो एकजना ले मलाई के भन्नु भने निलो चाहिँ अब तत्सम शब्दको नजिकमै राखौँ न, तत्समबाटै तत्व भएको हो, त्यस कारण गर्दा अब सिक्नलाई त निलो रसै सजिलो हो कि दीर्घ सम्झिरहनु परेन। नवीनको बी दीर्घ सम्झिनु पर्यो, जीवनको जी दीर्घ सम्झिनु पर्यो, जीवनको नि दीर्घ सम्झिनै परेछ, जीवनलाई हामीले रसो लेखाएको छैनौँ भनेपछि यसलाई निलै राखौँ भन्ने उहाँले भन्नुभयो। यद्यपि मलाई पनि के लाग्छ भने भाषालाई सकेसम्म सजिलो बनायो भने मिल्छ भने निल त हामीले दीर्घै लेखेका छौँ, निल त दीर्घै लेखेका छौँ नि, तर निलोलाई यदि हामीले नेपाली शब्द मानेर होइन तत्समलाई हामीले नेपालीकरण गर्ने हो भने चाहिँ त्यसलाई निलो लेख्न सकिन्छ।
लगभग
यद्यपि मैले पनि लेखिनँ, किनभने अग्रजहरूको मानेर उहाँले फेरि मैले अहिले बाटो भएर निलो रस लेखिदिउँला, भोलि अर्को कुरा होला। हाम्रो छैन, हामी एक एक बोली छैन नेपाली भाषामा, सबै प्राज्ञहरूको आफ्नो धारणा भएपछि त्यही भएपछि अब अहिले हुन त प्रज्ञा प्रतिष्ठानले निकालेको कुरा धेरै त त्यसमा नि मेरो कतै कतै ऊ छ, त्यो भएर मैले यसमा भाषाको सम्बन्धमा धेरै भन्न चाहिनँ।
पछिल्लो अपडेट हेर्नु पर्यो।
मेरो पनि मनसाय चाहिँ निलो रसै होस् भन्ने छ, तर निर चाहिँ शब्द फेरि हामीले दीर्घै सम्झिनुपर्छ।
निल नै दीर्घ हुन्छ, तर निलो भएपछि चाहिँ
त्यो भएपछि निल दीर्घ सम्झिनु पर्ने भएपछि निलोलाई पनि दीर्घ सम्झिनु त्यति गाह्रो भएन होइन।
त्यो पाल्पाले त यहाँ काम गर्छ।
के एनओ, अब के एनओडब्लु कनोलाई होइन, एनओडब्लु now, NOW now हो, यनो नो एनओडब्लु now. अब अगाडि क राख्दा त कनाउ हुनुपर्ने हो, तर हामी अगाडिको क नै भन्दैनौँ, पछाडिको डब्लु नै भन्दैनौँ, मात्र यनो सम्झिन सक्छौँ भने त्यति मुस्किल त हामीले सम्झेका छौँ भने अब यो जीवनलाई जी दीर्घ, नवीनको ग दीर्घ होइन, यी सम्झिन नसकेला जस्तो मलाई लाग्दैन। यद्यपि सकिन्छ भने भाषालाई सजिलो बनाएको मलाई नै सजिलो हुन्छ जस्तो मलाई लाग्छ। कहिलेकाहीँ तपाईँहरूको किताबमा लेखिदिँदाखेरि रसो दीर्घ बिग्रिरहेको हुन्छ, अनि त्यो पनि मलाई नमजा लाग्छ। खैर त्यो कुरो त्यस्तो हो। पुलिस स्कुलको पाइप काण्ड भन्नुभयो सरले, त्यो चाहिँ यस्तो छ। अब यो दुईवटा प्रश्नलाई मैले एकैचोटि जोडेँ ल। कति कुरा चाहिँ जे छ त्यही राखिदिएको हो क्या, यसमा फिल्टर छैन। किन फिल्टर छैन भने नि, एक पुरुषले हामीले जति नै कुरा गरे पनि अब मलाई यो यहाँ तपाईँहरू राम्रो हुनुहुँदो रहेछ कि मलाई निलोलाई अश्लीलसँग जोडेर प्रश्न कहिले पनि आएन। यहाँनिर चाहिँ धेरै ठाउँमा निलो प्रेम भन्ने बित्तिकै हामीले अर्कै अर्थ नै बुझ्यौँ भन्नुभयो, त्यो उहाँहरूले बुझ्नुभयो, मैले बुझिनँ है। के छ भने यो जे छ त्यही देखायो भएको र स्कुलमा पाइप हान्ने प्रचलन थियो, भएकै कुरो लेखेको, कसैले होइन भन्छ भने मसँग प्रुफ छ किन के भएर, तर त्यस्तो छैन। स्कुलमा पहिला कुट्थे नि, त्यही लेखा हो, अहिले कुट्ने त्यो हटाएको रहेछ, राम्रै भयो। यो यति नै भयो जस्तो लाग्छ। अब यो बहिनीकोबाट जाउँ ल थोरै। बहिनीले धेरै कुरा लेख्नु भएको छ, झन्डै यहाँ मसँग 3-4 पेज भयो। फिल्म जस्तै इन्टरमिसन हुन्छ उहाँले भन्नुभयो, फिल्मी स्टाइलकै कथा लेखेको भएर त्यो फिल्म जस्तै इन्टरमिसन हुन्छ, तपाईँले राम्रो मलाई भनिदिनु भयो है। लेखकको सुरुवात किन, लेखकको कसरी, यहाँ यो किताबमा खासमा बहिनीले एकदम राम्रो चाहिँ सोच भन्नुभयो कि हामीले मनको कुरा आएको छ, मनले एउटा कुरा गर्न खोजिरहेको छ, समाजमा अर्को कुरा आइरहेको छ, अनि मनले नै हामीले मनलाई बाँध्न सकिरहेको छैनौँ भन्ने उहाँले गर्नुभयो। साँच्चीकै निलो प्रेममा मन र बुद्धिको लडाइँकै विषयको कथा हो जस्तो मलाई लाग्छ। मनले चाहिँ अब उसको अनुभूतिका आधारमा निर्णय लिन्छ जस्तो लाग्छ, बुद्धिले चाहिँ विवेकको प्रयोग गर्छ जस्तो लाग्छ। अनि बुद्धिले भन्छ ओहो मैले आत्महत्या गरेँ भने मेरा बाबुआमालाई दुःख हुन्छ भनेर बुद्धिले भन्छ। मनले के भन्छ, मलाई कति टेन्सन छ अब यो सकाइदिन्छु म जीवन भन्छ। त्यही लडाइँमा छ हाम्रो यो निलो प्रेम पनि र हाम्रो जीवन पनि। यदि मन र बुद्धिको सन्तुलन नहुने हो भने जीवन कहाँ गएर ठोकिन्छ थाहा हुँदैन। बुद्धिले नै जित्यो भने जीवन सजिलो हुन्छ जस्तो मलाई लाग्छ, तर रमाइलो हुन्छ कि हुँदैन त, त्यहाँ प्रश्न छ। तपाईँले बाबुआमाले भनेको नमानेर काठमाडौँ गएर आफ्नो लाइफ बनाउनु भयो भने रमाइलो छ, तर बाबुआमाले दुखी हुन्छन् यहाँनिर। अब बुद्धिको प्रयोग गर्नुभयो भने बाबुआमाले भनेको गर्नुहुन्छ, जीवन त्यति रमाइलो नहुन पनि सक्छ, हुन पनि सक्छ। मनको प्रयोग गर्नुभयो भने चाहिँ मनले त के के चुरोट नै खा भन्छ, जाँड खा भन्छ, होइन के के गर भन्छ, नपढ कलेज बङ्क हान्दै भन्छ, तर मनको कुरा सधैँ सुन्न पाइएन, त्यो गर्दा रमाइलो चाहिँ हुन्छ होला फेरि। तर जीवन भनेको चाहिँ मन र बुद्धिको लडाइँ नै हो जस्तो लाग्छ मलाई। यो कथाको अन्त्य पनि त्यही मन र बुद्धिको लडाइँमै गएर अड्केको छ भन्ने मैले बुझेको छु। त्यसकारण नै यसको अन्तिम के भयो भन्नु उहाँ बहिनीले सोध्नुभयो नि अन्तिममा, त्यो के भयो तपाईँ भन्नुहोस्, तपाईँलाई के ठिक लाग्छ कि मनले जित्छ कि बुद्धिले जित्छ भन्ने मन र बुद्धिको लडाइँ हो खासमा। यो किताबको नाम मन र बुद्धि राख्यो भने हुन्थ्यो होला जस्तो मलाई लाग्छ। अब यहाँ थोरै पकाउँ है, धेरै प्रश्न छन् यहाँ। मैले आइडेन्टिटी क्राइसिसको कुरा आयो, बहिनीले भन्नुभयो कि म के हुँ, म को हुँ भन्ने आयो। हो नि त, हामी म को हुँ त, म आज यहाँ म उभिँदा म लेखक हुँ भने म मेरो घरमा म मेरो छोरीको बुवा बाउ पनि हो, म मेरो बाउको छोरो पनि हुँ, म काममा गयो भने सफ्टवेयर इन्जिनियर पनि हुँ। त म आफूले आफूलाई के आइडेन्टिफाई गरेर खुसी हुन्छु त भन्ने कुरा हुन्छ जस्तो लाग्छ। एक मान्छे विदेश जाँदाखेरि उसले देशप्रेम उसमा चाहिँ एकदम भक्कामा फुटेर आउँछ देशप्रेम चाहिँ, त्यो आइडेन्टिटी क्राइसिसका कारणले भएको हो कि आफ्नो आइडेन्टिटी के हो भन्ने कुरा उसले परदेशमा गएपछि बुझ्ने हो। अनि जीवनमा पनि हामी सानैदेखि के बन्ने भनेर सोध्छन् नि, अनि त्यो बन्न नसक्दाखेरि कहिलेकाहीँ दुःख हुन्छ। अनि म को हुँ त, म के बन्नु पर्थ्यो। अनि कति मान्छेले डाक्टरी पढ्नुहुन्छ तर उहाँलाई त्यसमा मजा आइरहेको हुन्न, त्यो आइडेन्टिटी क्राइसिस भएका कारणले त्यस्तो भएको जस्तो लाग्छ। अब मैले उहाँले धेरै प्रशंसा गर्नुभएको छ, त्यतातिर गएन। उहाँले भन्नुभएका केही कुराहरूमा म थोरै प्रश्न चाहेँ। उहाँले भन्नुभयो नि शारीरिक कुराहरू आए, जस्तै शरीरको वर्णन भयो, त्योभन्दा अगाडि अझै म भन्छु कि किन डिस्क्रिप्सन दिएको भन्नुभयो उहाँले। अब मलाई गाली गर्नेले किन डिस्क्रिप्सन नदिएको पनि भनेको छन् है बहिनी। अब म के भन्नु तपाईँलाई कि अब यस्तो छ, उहाँले जति पनि मलाई प्रश्न गर्नुभएको छ त्यसमा मैले अहिले खरो उत्रेर उहाँको त्यो प्रश्नलाई प्रतिप्रश्न गर्नु उचित हुन्न कि उहाँले एउटा पाठकको रूपमा प्रतिक्रिया दिनुभयो, त्यसलाई मैले हृदयङ्गम गरेको छु। यद्यपि म दुईवटा कुरामा चाहिँ तपाईँलाई थोरै भन्न चाहेँ कि लामो अब किताब लामो मोटो अलिक घटाउन मिल्थ्यो भन्ने त्यो त तपाईँ एकदम राम्रै कुरा गर्नुभएको, त्यसमा मैले काम गर्नुपर्ने जस्तो मलाई पनि लाग्छ, त्यसमा मैले केही भनिनँ। मात्र गिफ्टलाई किन अब्जेक्टिफिकेसन गरेको र यो तिघ्राको कुरा गर्नु भएन, त्यो एक ठाउँमा आउँछ त्यो प्रसङ्ग, यो पोखराकै प्रसङ्ग छ है बिट्ठो। के छ भने आकाश भन्ने पात्र घुम्न आएको हुन्छ साथीहरूसँग, वर्षा भन्ने पात्र अलिकति लजावती स्वभावकी हुन्छ, तर उसकी साथी गरिमा भन्ने चाहिँ अलिकति मोडर्न अमेरिकाबाट आएकी हुन्छ। अनि उनीहरू घुम्दै आएपछि यहाँ दिउँसो गर्मी भएपछि गरिमाको लही लहीमा वर्षाले पहिलोचोटि छोटा लुगा लाउँछ। पहिलोचोटि होटेलबाट निस्किँदाखेरि आकाश र विनोद भन्ने साथी त्यहाँ उभिरहेको छ रिसेप्सनमा, उनीहरू रुमबाट आउँदाखेरि छोटा लुगा लाएर आए। आकाशले के भन्छ भने उसको मनको कुरा मनोवाद छ कि यसमा धेरै मनोवाद छ। उसले मनोवादमा के भन्छ भने मेरो आँखा सिधै वर्षाको तिग्रामा गयो भन्छ क्या उसले। छोटा लुगा यति यसरी यति छोटा लुगाको मैले कहिले देखेको थिइनँ, मेरो त्यहाँ गयो, यिनीहरू आकर्षक देखियो भने त्यहाँनिर त्यो तिग्रोको कुरो त्यहाँनिर आएको छ। अब यसलाई मैले नलेखेको भए नि हुन्थ्यो, यसलाई मैले नलेखेको भए नि हुन्थ्यो, यसमा बिचमा प्रणयका कुरा पनि छन् एक दुईवटा, ती मैले नलेखेका भए नि हुन्थ्यो। तर एउटा युवा अवस्थामा एउटा केटाले के सोध्छ भन्ने कुरा देखाउन खोजेको हो क्या। त्यो कसले सोध्छ, अब यस्तो छ, मैले मेरो दिमाग के के सोचेछु भन्ने कुरा सबै लेख्नुपर्छ भन्ने पनि छैन, फेरि त्यो नलेखायो भने हुन्थ्यो। तर पहिलोचोटि उसले कुनै केटीलाई त्यत्रो वर्ष सङ्गत गरेको केटीलाई पहिलोचोटि त्यति छोटामा लुगा देख्दा उसले उसको आँखा कहाँ गयो त, अनि उसले के सोच्यो त भन्ने कुरालाई लेखेको। अब त्यसलाई नारीको चरित्रमाथि प्रश्न गरेको अथवा त्यतातिर त गएकै छैन जस्तो मलाई लाग्छ। एउटा प्रेमीले, उसको फेरि गर्लफ्रेन्ड पनि हो क्या त्यो केटी, अनि प्रेमीले प्रेमिकालाई त्यसरी हेर्दो रहेछ भन्ने एउटा दृष्टिकोण दृष्टान्त दिएको जस्तो मलाई लाग्छ। अब त्यसमा आपत्ति यदि जनाउनुहुन्छ भने तपाईँको आफ्नो कुरा रह्यो। अब त्यसमा मैले सुधार गर्नुपर्ने भन्ने धेरै आवाज सुने भने मैले गर्नु पनि हुनसक्ला कि मैले लेखेको चाहिँ सबै राम्रो गजब भनेको नि, तर त्यसरी त्यो प्रसङ्ग त्यहाँनिर आएको एकचोटि मात्रै आएको जस्तो मलाई लाग्छ। अर्को कुरा, अब कुनै गिफ्टले चाहिँ किन के त्यस्तो सम्झना आयो, त्यस्तो नगरिदिएको भए हुन्थ्यो भन्नुभयो, तर त्यो त साँच्चीकै हो नि। अब बुवाले बनाइदिएको घर बुवा बितेपछि कति सम्झना आउँछ। आफ्नो साथीले तपाईँलाई एउटा घडी दिएको छ, साथी बित्यो अथवा साथी टाढा गयो, त्यो घडी देख्दा साथीको याद आउँदैन र? अब त्यसलाई अब्जेक्टिफिकेसन गरेको भन्ने चाहिँ मलाई लाग्दैन। कुनै केटीले तपाईँसँग 4-5 वर्ष प्रेम सम्बन्ध गरी अनि छोडेर गयो अथवा केटाले छोडेर गयो, अब उसले उसका यादहरू त आयो नि त, उसँग जोडिएका यादहरू त आयो नि त, त्यो त स्वतः रूपमा आयो नि, त्यो त मैले लेखेँ नि आयो नलेखेँ नि आयो, त्यो त आउँछ जस्तो मलाई लाग्छ। त्यति मैले दुईवटा कुरामा खण्डन गरेँ, अरू त मैले केही पनि भन्दिनँ। धन्यवाद बहिनीलाई। अच्छा, अनि हामीले चाहेको कुरा र वास्तविक जीवनको कुरा, हामीले चाहेको कुरा र वास्तविक जीवनको कुरा चाहिँ हो नै। हामीले चाहन्छ एउटा हुन्छ अर्को, हामीले चाहेको कुरा पूर्ण हुन्छ जस्तो लाग्दैन। कथाको अन्त्य पनि त्यसरी नै भएको छ, हामीले चाहेको कुरा हुन्छ हुँदैन भन्ने कुरामा नै गएर अड्केको छ। धेरै अब मैले यसमा धेरै गफ दिन्न, अरू त हेर्नुहोस्। हाम्रो मैले यही भने कि निलो प्रेमले धेर थोर पाठकहरूलाई नेपाली साहित्यप्रति आकर्षित गरेको जस्तो लाग्छ, गरेकै छ जस्तो देखियो। त्यसका लागि सम्पूर्ण साहित्यप्रेमी मनहरूमा एकदमै धन्यवाद। अनि मेरा अग्रजहरू जति पनि हुनुहुन्छ उहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो, त्यसको लागि धन्यवाद। हजुरहरूले पढ्नु भएको छैन भने निलो प्रेम पढ्नुहोला र खरो रूपमा उत्रिएर मलाई त्यसमा प्रश्न गर्न सक्नुहुन्छ, मलाई सुझाव दिन सक्नुहुन्छ, त्यसले नै मलाई अगाडि बढ्ने ऊर्जा दिन्छ। अब अझै पनि केही प्रश्नहरू बाँकी छन् भने तपाईँहरूले छुट्टै सोद्धा नि भयो। आज यस कार्यक्रमको आयोजना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले बोल्दाखेरि कसैको मन दुखाएँ, चित्त दुखाएँ भने त्यसमा क्षमा प्रार्थी छु, तर मैले मलाई लागेको कुरा भनेको हुँ। अनि गायत्री बहिनीलाई पनि धेरै धन्यवाद कि उहाँले राम्रो सबै पक्षहरू केलाइदिनु भयो किताबका, त्यसमा म एकदम खुसी छु र आयोजक टिमलाई पनि धेरै धन्यवाद। हजुरहरूको बिहानी शुभ रहोस्। धेरै धेरै धन्यवाद।
यस्तै एउटा परिचर्चा कार्यक्रम भएको थियो। अनि पछि चाहिँ कार्यक्रम सिद्धिएपछि लेखकले मलाई बोलाउनु भयो। हुन त म त्यति बेला समितिमा थिइनँ। अनि यता आएर तपाईँहरूले के गर्नुभएको यस्तो भन्नुभयो, के भनेको म यसरी तपाईँहरूले थर्काउनुहुन्छ, क्रस क्वेसन गर्नुहुन्छ भन्ने भएको भए त म आउने थिइनँ अथवा म परिमार्जन भने होइन। अब हाम्रो कतिपयको के पनि हुँदो रहेछ भन्दाखेरि कार्यक्रममा एक किसिमको प्रशंसा होस्, कार्यक्रम अलिकति त्यसलाई प्रमोट गर्ने किसिमको होस् भन्ने। हाम्रो कार्यक्रममा हुन त यो अब एउटा प्रमोसन पनि होला, तर अब जे देखेको छ, जे सोचेको छ पढेर होइन, आफ्नो मनमा जे आएको छ अब त्यो नै भन्ने कुरा हो। लेखकले पनि आफ्नो तर्फबाट त्यसलाई जस्टिफाई गर्ने कोसिस गर्नुभयो। जहाँसम्म लाग्छ आजको कार्यक्रम चित्तबुझ्दो भयो भन्ने मलाई लाग्छ। यसपछि हाम्रो यो फर्मेट अनुसार चाहिँ आज हाम्रो भावनाजीले यति मेहनत गरेर कार्यपत्र लेख्नुभयो, सरी गायत्री गौतमजीले सानो हाम्रो संस्थाको तर्फबाट पारिश्रमिक थोरै भए पनि हामी पारिश्रमिक दिने एउटा हाम्रो कल्चर रहेको छ र यो प्रदान गरिदिनुको लागि हाम्रो संस्थाका अध्यक्ष आदरणीय दीपक पराजुली सरलाई म हार्दिक अनुरोध गर्दछु। प्लिज। धन्यवाद। यसै गरी हाम्रो लेखक पुरुषोत्तम बजगाई सर यहाँ आज आउनुभयो, हामीले उहाँलाई भेट्न पायौँ, देख्न पायौँ, सुन्न पायौँ, पढ्न त पढिराखेका थियौँ। उहाँलाई एउटा सानो मायाको चिनो हामी प्रदान गर्न गइरहेका छौँ र म फेरि हाम्रो अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि आजको हामी लगभग कार्यक्रमको अन्तमा आइपुगेका छौँ। हामी एउटा आफ्नो मेमोरीको लागि एउटा सामूहिक तस्बिर खिच्ने कार्यक्रम छ र सबैजनालाई चियापान गरेर गइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद। यो सँगसँगै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। Thank you. कार्यक्रमको अध्यक्ष
मैले एउटा सानो कुरो तपाईँहरूलाई जोड्न चाहेँ। जसले किताब पढ्नु भएको छ, तपाईँलाई केही लेख्न मन छ, भन्न मन छ भने मैले चाहिँ यो खासमा डायरी लिने गरेको थिएँ, आज यो सरहरूकै डायरी पऱ्यो रातमा। थोरै दुई शब्द कि केही अझै सुझाव छन्, पर्सनल सुझाव हुन्छ नि त भन्न नमिल्ने, अथवा ल राम्रै लाग्यो भन्नुभयो, अथवा भाइ यहाँनिर सुधार, अथवा केही प्रतिक्रिया केही छ भने तपाईँले लेख्न सक्नुहुन्छ। मैले यहाँ डायरी राखिदिएको छु, यो मैले चाहिँ लिएर जाने गरेको, ठाउँ ठाउँमा जाने गरेको छु, आफूलाई पछिल्ला काम लाग्छ भनेर एउटा नयाँ अनुभव पनि होस् तपाईँहरूलाई पनि। कति लेखकले लेखे मात्रै कुरा पढ्नु, हामीले लेखेको कुरा उसले नै पढिदियोस् भन्ने लागेको हुन्छ। हजुरहरूले सब लेख्न सक्नुहुन्छ, पालो पिलो दुई दुई लाइन पाँच पाँच लाइन, निबन्ध चाहिँ नलेख्नु होला, अर्कालाई पनि पालो चाहिन्छ। धेरै धन्यवाद।
म चाहिँ लाइक पाठक मात्र थिएँ, मैले त्यस्तो लेख्ने काम गरेको थिइनँ र मलाई यो प्लेटफर्म प्रदान गरिदिनु भएकोमा र्‍यान्डम रिडर्स सोसाइटीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
सबैजनालाई धन्यवाद। एउटा सामूहिक तस्बिरको लागि म सबैलाई अगाडि आउनको लागि अनुरोध गर्दछु र चियापानमा सरिक भएको जानकारी दिन्छु। धन्यवाद।